Good evening to everyone. आज चाहिँ तपाईहरु सबैलाई सर्वप्रथम त यो सर्वेक्षकको तयारी कक्षामा स्वागत गर्न चाहन्छु। मेरो परिचय दिनुपर्दा म चाहिँ विकास सापकोटा, मेरो घर तिलोत्तमा 14 रूपन्देही। म चाहिँ अहिले 2.5 इयर्सबाट सर्वे अफिसरको रूपमा नापी विभाग अन्तर्गत नापी कार्यालय काउसोतीमा कार्यरत छु। मैले आफ्नो ब्याचलर इन जियोमेटिक्स इन्जिनियरिङ चाहिँ पश्चिमाञ्चल क्याम्पस पोखराबाट 2021मा कम्प्लिट गरेँ र अहिले रिसेन्टली चाहिँ म MSc in Geo Informatics Nepal Open युनिभर्सिटीमा अध्ययनरत छु। र मैले चाहिँ तपाईहरुलाई आज चाहिँ क्याडास्ट्रेको बारेमा बेसिक कन्सेप्टको क्लास लिनेछु। तपाईहरुले सिलेबस त हेर्नुभएको छ होला, त्यो पनि एकचोटि सिलेबस सर हेरौँ। हाम्रो यो सिलेबस देखिरहेको छ है मेरो स्क्रिन? बोलिदिनु
देखिरहेको छ।
होला है, केही प्रब्लम आयो भने।
प्रब्लम आएको छ
टेक्निकल पार्टमा चाहिँ दुईटा सेक्सन छ, यो जब बेस्ड नलेज। हजुर हो सर,
साथीहरूलाई के प्रब्लम आएको छ भने भन्नु होला भनेको। हुन्छ सर, हजुरले कन्टिन्यू गर्नु है।
ओके हुन्छ। यो हाम्रो अब्जेक्टिभमा चाहिँ हाम्रो जब बेस्ड नलेजबाट 60 मार्क्सको सोध्ने गर्छ र सब्जेक्टिभमा चाहिँ जब बेस्डकै 100 मार्क्स सोध्ने गर्छ, जसमा चाहिँ दुईटा सेक्सनमा डिभाइड गरेको छ। सेक्सन एमा elements of surveying and mapping र सेक्सन बीमा चाहिँ यो क्याडास्ट्रल सर्वे रेकर्ड्स अनि यो इन्जिनियरिङ सर्वे छ। मैले चाहिँ यो क्याडास्ट्रल सर्वे एन्ड रेकर्ड्स सम्बन्धी क्लास हजुरहरूलाई लिनेछु। सम्भवतः यो टपिक अन्तर्गतको सम्पूर्ण क्लासहरू मैले लिन्छु होला। र आज चाहिँ हामी क्याडास्ट्रल कन्सेप्टको बारेमा बेसिक नलेज लिनेछौँ। त्यसपछि केही अब्जेक्टिभ क्वेसनहरू पनि हेर्नेछौँ। त्यसपछि आजको क्लास हामी एन्ड गर्छौँ। र हजुरहरूलाई बिचमा क्लास लिने क्रममा केही प्रश्नहरू भए अथवा केही सोध्नुपर्ने भए च्याट बक्समा छोड्नु होला वा माइक अन गरेर पनि सोध्न सक्नुहुन्छ। र च्याट बक्सकोमा चाहिँ भोज सरले एसिस्ट गरिदिनु होला है मलाई। म च्याट बक्स
हुन्छ सर।
हुन्छ सर?
हुन्छ।
हस्, मैले क्लास सुरु गर्दा हुन्छ?
हुन्छ सर।
ओके, स्टुडेन्ट्सहरू सबै रेडी हो? कोही बोलिदिनुहोस् त।
हजुर सर, हजुर रेडी सर।
ओके, म सुनिरहेको छु नि सबैलाई। ओके, ल हामी चाहिँ क्याडास्ट्रेबाट सुरु गरौँ है। तपाईँहरूलाई थाहा नै होला बेसिक नलेज क्याडास्ट्रेको बारेमा। कसैलाई केही आइडिया छ क्याडास्ट्रेको बारेमा, भन्न सक्नुहुन्छ? केही छ भने भनिदिनु कसैले। ओके, ल मैले सुरु गरेँ। क्याडास्ट्रेलाई हामी सामान्य तरिकाबाट बुझौँ। तपाईँहरू सम्पूर्णको परिवारको केही जग्गा होला होइन, तपाईँहरूले जग्गा होला, त्यो जग्गाको चाहिँ के भन्छ, कुनै एउटा सीमित क्षेत्रफल चाहिँ ओगटेर बस्नुभएको छ होला। त्यस्तै तपाईँहरूको छिमेकीमा अर्को एउटा कित्ता हुनसक्छ है। त्यस्तै अरू विभिन्न व्यक्तिहरूको कित्ता जोडिएका हुन सक्छन् है त। यसरी हो, तपाईँको घर वरपर विभिन्न तपाईँहरूका छिमेकीहरूका जग्गा हुन सक्छन् हो। अब यो क्याडास्ट्रेलाई बुझ्नुभन्दा अगाडि हामीले यहाँ पार्सल भन्ने टर्म देख्नुभएको छ नि, यो पार्सल भन्ने टर्मलाई बुझ्नुपर्छ। पार्सल भनेको के भन्दा कित्ता है। कित्ता भन्ने तरिकाले सामान्य हिसाबले के बुझ्नु पर्यो भने तपाईँहरूको एउटा व्यक्तिले जमिनमा चारैतिरबाट घेरिएर एउटा कुनै जग्गा उपयोग गरेछ भने त्यसलाई चाहिँ हामी कित्ता भन्न सक्छौँ। पार्सललाई चाहिँ एउटा कुनै बाउन्डेड लाइन्सहरूले घेरिएको एउटा निश्चित जग्गालाई चाहिँ हामी कित्ता भन्छौँ। जस्तै यो फरक फरक व्यक्तिको जग्गा भने यो एक नम्बर व्यक्तिको जग्गा हुनसक्छ, यो दुई नम्बर व्यक्तिको जग्गा हुनसक्छ, यो तिन नम्बरको, यसरी नै फरक फरक व्यक्तिका जग्गाहरू हुन सक्छन् जमिनमा है। यो प्रत्येक कित्ताहरूको अप टु डेट र सिस्टमेटिक इन्फर्मेसन राख्ने रजिस्टरलाई चाहिँ हामी क्याडास्ट्रे भनेर भन्छौँ है त। सिम्पल भाषामा भन्नुपर्दा यो एक नम्बर कित्ता कुनै एउटा निश्चित व्यक्तिको हुनसक्छ, राम भन्ने व्यक्तिको हुनसक्छ, दुई नम्बर कित्ता श्याम भन्ने व्यक्तिको हुनसक्छ। यो हो, यो सम्पूर्ण कित्ताहरूको इन्फर्मेसन राख्ने एउटा सिस्टमेटिक तरिकाले यो जग्गा यो व्यक्तिको हो, यसको क्षेत्रफल यति छ, यसको भ्यालुएसन यति छ, यसको जग्गा धनी को हो भनेर एउटा सिस्टमेटिक तरिकाले अपडेट भएको रजिस्टरलाई नै हामी के भन्छौँ त, क्याडास्ट्रे भनेर भन्ने गर्छौँ है। नेपालको कन्टेक्स्टमा भन्नुपर्दा क्याडास्ट्रेलाई सामान्य रूपमा कित्ता नापी पनि भन्न सक्छौँ है त, कित्ता नापी भनेर भन्न सक्छौँ क्याडास्ट्रेलाई हो। नेपालकै कन्सेप्टमा कुरा गर्नुपर्दा जस्तो कुनै पनि जग्गाको इन्फर्मेसन कुन कुन कार्यालयले राख्ने गर्छ नेपालमा भनिदिनुहोस् त ल। कित्ता सम्बन्धी इन्फर्मेसन नेपालमा कुन कार्यालयले राख्ने गर्छ? जस्तो हाम्रो कित्तासँग सम्बन्धित अथवा जग्गा प्रशासनसँग सम्बन्धित इन्फर्मेसन चाहिँ दुईवटा कार्यालयले राख्ने गर्छ, एउटा मालपोत कार्यालय र नापी कार्यालय। मालपोत कार्यालय र नापी कार्यालयको एउटा संयुक्त रूपलाई चाहिँ हामी एउटा क्याडास्ट्रे भन्न सक्छौँ कि। नापी कार्यालयले नक्सा, फिल्डबुक सम्बन्धी इन्फर्मेसन राख्छ भने मालपोत कार्यालयले चाहिँ जग्गा धनी सम्बन्धी इन्फर्मेसन राख्ने भएकोले दुइटैको कम्बिनेसनलाई चाहिँ हामी के भन्न सक्छौँ त, क्याडास्ट्रे अथवा कित्ता नापी भन्न सक्छौँ है त। यो क्याडास्ट्रे भन्ने शब्द चाहिँ ग्रिक वर्डबाट ओरिजिनेट भएको हो है। यो चाहिँ अब्जेक्टिभमा सोध्न सक्छ तपाईँहरूलाई। ओरिजिनेटेड फ्रम ग्रिक वर्ड क्याटास्टिकन भन्ने ग्रिक वर्डबाट ओरिजिनेट भएको है। क्याटास्टिकन भन्नाले हामीले के बुझ्छौँ भन्दा एउटा नोटबुक अथवा बिजनेस रेकर्ड अथवा लिस्ट रजिस्टर भनेर पनि बुझ्ने गर्छौँ क्याटास्टिकन भने। यो चाहिँ तपाईँहरूलाई अब्जेक्टिभमा सोध्न सक्छ है त। त्यस्तै यो क्याडास्ट्रेलाई चाहिँ फ्रेन्च र ल्याटिन भाषामा चाहिँ क्यापिटास्ट्रम पनि भन्ने गरिन्छ। क्यापिटास्ट्रम भनेको अ रजिस्टर अफ ट्याक्स। त्यस्तै इङ्ग्लिस भाषामा चाहिँ क्याडास्ट्रेलाई क्याडास्टर पनि भनिन्छ है त। यो कुराहरू चाहिँ अब्जेक्टिभमा तपाईँहरूलाई सोध्न सक्छ। र क्याडास्ट्रेलाई अझै डिटेलमा बुझ्नको लागि यता यहाँ फिगर दिएको छ हेर्नु त। तिनवटा कुराहरू हुन्छ क्याडास्ट्रेमा। एउटा कित्ताको बारेमा मैले भने, कित्ता भनेको कुनै एउटा जमिनमा कुनै एउटा अनरको, यो तिनवटा कुरा बुझ्नु पऱ्यो। एउटा पार्सल, अनर, पार्सल भनेको कित्ता भयो, एउटा जमिनमा कति क्षेत्रफल ओगटेर बस्छ भन्ने चाहिँ पार्सल भयो, वेयर कहाँ र कति क्षेत्रफल ओगटेर बसेछ भन्ने कुरा चाहिँ पार्सल भयो। अनर भनेको त्यो जग्गा चाहिँ कसको, कुन व्यक्तिको हो त, कुन जग्गा धनीको हो, कसको हो भन्ने हु भन्ने कुरा चाहिँ के भयो, अनर भयो। र राइट how भनेको त्यो कित्तालाई कसरी प्रयोग गर्न पाउँछ अनरले भन्ने कुरा चाहिँ हाउ, कसरी युज गर्न पाउँछ। जस्तै प्राइभेट ल्यान्ड हो भने उसले किनबेच सबै गर्ने अधिकार हुन्छ होला उसको, र सरकारी सार्वजनिक जग्गा हो भने सबैले प्रयोग गर्न पाउँछन् होला। सरकारी जग्गा भने त्यो प्रयोगमा आउँदैन, सरकारी कामकाजको लागि मात्रै प्रयोग हुन्छ है त। त्यो चाहिँ राइटको कुरा भयो है। बुझ्नुभयो क्याडास्ट्रे भनेको सामान्य भाषामा बुझ्नु भएको छ? ओके। अब यो क्याडास्ट्रेलाई चाहिँ विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ डिफाइन गर्नुभएको छ। अब आफ्नो हिसाबमा डिफाइन गर्दा चाहिँ हामीले क्याम्ब्रिज डिक्सनेरीको आधारमा हेऱ्यौँ भने क्याम्ब्रिज डिक्सनेरीको आधारमा, यो क्याम्ब्रिज डिक्सनेरीको डेफिनेसनको आधारमा चाहिँ क्याडास्ट्रे भनेको के हो भन्दा official record of owner of land, कुनै पनि एउटा जमिनको जग्गा धनीको अफिसियल रेकर्डलाई नै हामी के भन्छौँ त, क्याडास्ट्रे भन्छौँ। And the amount and value of land they own. Amount भनेको के भयो त, यो एरियासँग सम्बन्धित भयो अथवा कति क्षेत्रफल ओगटेको छ त त्यो जग्गा धनीले भन्ने कुरा चाहिँ एमाउन्ट भयो। र भ्यालु भनेको त्यो जमिनको भ्यालुएसन कति छ है, त्यो कुरा चाहिँ भनेको क्याडास्ट्रे भयो। अनि यो basically used for calculating the amount of tax owed, tax कति तिर्ने भन्ने कुराको लागि चाहिँ यो युज हुन्छ। यो डेफिनेसनमै ट्याक्सको कुरा किन आयो भन्दाखेरि पहिला जस्तो नेपालको कन्टेक्समा पनि नापी गर्ने क्रममा जुन उद्देश्यले नापी गरियो त्यो उद्देश्य के थियो भन्दा हाम्रो ट्याक्स उठाउनको लागि नापी गरिएको थियो। व्यक्तिहरूलाई पूर्जा दिएर त्यो जमिनबाट चाहिँ सरकारले ट्याक्स उठाउने प्रयोजनको लागि चाहिँ किता नापी गरेको थियो। त्यही भएर चाहिँ यो क्याडास्ट्रेलाई चाहिँ ट्याक्सको कलेक्सनको लागि रूपमा पनि डिफाइन गरेको छ क्याम्ब्रिज डिक्सनेरीको अनुसार। त्यस्तै हाम्रो एउटा इन्टरनेसनल अर्गनाइजेसन छ एफआइजी, त्यसले चाहिँ क्याडास्ट्रेलाई कसरी डिफाइन गरेको छ भन्दा cadastre is parcel based, पार्सलको रूपमा किता किता, अघि हामीले हेऱ्यौँ किता किताको रूपमा हुन्छ र अप टु डेट हुनु पर्यो। अप टु डेट किन हुनु पर्यो भन्दा कुनै एउटा जग्गा जस्तो राम भन्ने व्यक्तिको छ, त्यो राम भन्ने व्यक्तिले आफ्नो जग्गा बेच्यो श्याम भन्ने व्यक्तिलाई भने अब त्यसको इन्फर्मेसन के हुनु पर्यो त अपडेट भएर पहिला रामको नाममा त्यो जग्गा थियो भने अब अपडेट भएर के आउनु पर्यो त श्यामको नाममा आउनु पर्यो। त्यही भएर अप टु डेट हुनु पर्यो। ल्यान्ड इन्फर्मेसन सिस्टम, जस्तै हामीले जिआइएस चलाउँछौँ नि, एउटा जिआइएस पनि के हो त एउटा इन्फर्मेसन सिस्टम हो। जिआइएस भनेको चाहिँ एउटा भास्ट कुराहरू भयो। त्यस्तै ल्यान्डको सम्बन्धी इन्फर्मेसन राख्ने सिस्टमलाई चाहिँ हामी ल्यान्ड इन्फर्मेसन सिस्टम भन्छौँ। Containing a record of interest in land, त्यो इन्ट्रेस्ट त्यो ल्यान्डमा त्यो जमिनमा के इन्ट्रेस्ट छ त, त्यो इन्ट्रेस्टको कुरा आइसकेपछि यहाँ तिनवटा कुरा आएको छ। इक्जाम्पल राइट, रेस्ट्रिक्सन र रेस्पोन्सिबिलिटिज। राइट भनेको त्यो जमिनमा के अधिकार छ, जस्तै कुनै पनि एउटा व्यक्तिलाई जग्गा दिएको छ भने त्यसमा के उसको के के अधिकार हुन्छ त, त्यसमा उसले घर बनाउन पाउँछ होला है, त्यसबाट उसले बाटो खोल्न पाउने हो कि नपाउने हो, अथवा त्यो जमिन उसले बेच्न पाउने हो कि नपाउने हो, त्यो कुरा चाहिँ के भयो त राइटसँग उसलाई त्यो जमिनमा के के अधिकार दिएको छ त है। उसले कुनै जमिनमा जस्तो लिजमा पनि लिएको हुन्छ जग्गाहरू, लिजमा चाहिँ सर्टेन टाइमको लागि लिएको हुन्छ, तर लिजमा लिएको जग्गाहरूमा पर्मानेन्ट बिल्डिङहरू बनाउन नपाउन सक्छ। त्यो चाहिँ के भयो त रेस्ट्रिक्सन्सको कुरा भयो। फेरि रेस्ट्रिक्सन्स भनेको त्यो जमिनमा के गर्न पाउँदैन त भन्ने कुरा चाहिँ रेस्ट्रिक्सन्स भयो है। अनि रेस्पोन्सिबिलिटिज भनेको कुनै जग्गामा दायित्व के हुन्छ त, कुनै पनि व्यक्तिको दायित्व के हुन्छ। जस्तै सरकारी सार्वजनिक जग्गा छ भने जनरल पब्लिकले त्यो ल्यान्डलाई चाहिँ के गर्नु पर्यो, प्रिजर्भ गर्नु पर्यो है। त्यो चाहिँ के हो त रेस्पोन्सिबिलिटी भयो। अनि अब अर्को क्याडास्ट्रेले के हुन्छ त geometric description of land parcel. जस्तै डिस्क्रिप्सन भन्दा बित्तिकै के आउँछ भन्दा यसको यो लम्बाइ हुन्छ होला है, हामीले किता नापी गरिसकेपछि यसको लम्बाइ थाहा हुन्छ होला। जस्तै यो 20 मिटर, यो चौडाइ 10 मिटर हुनसक्छ, यो सबैभन्दा त्यो एरिया है त। यो एरिया पनि के भयो त यसको जियोमेट्रिक डिस्क्रिप्सन भयो। अथवा यसको पोजिसन हुनसक्छ होला। अहिले हामीले लेटेस्ट टेक्नोलोजी युज गरेर नापी गर्ने हो भने यो किताको प्रत्येक कुनाहरूको कोअर्डिनेट हुनसक्छ हामीसँग, त्यो पनि यसको के भयो त जियोमेट्रिक डिस्क्रिप्सन भयो। यसरी क्याडास्ट्रे भनेको के रहेछ भन्दा एउटा पार्सल बेस्ड इन्फर्मेसन सिस्टम रहेछ, जसमा चाहिँ इन्ट्रेस्ट अन ल्यान्ड, त्यो ल्यान्डमा चाहिँ के के राइट छ, के के रेस्ट्रिक्सन छ र रेस्पोन्सिबिलिटी डिस्क्रिप्सन भनेको त्यसको क्षेत्रफल कति छ, लम्बाइ चौडाइ कति छ, त्यो सबै सहित त्यसले डिस्क्राइब गर्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, क्याडास्ट्रे भन्छौँ। यो चाहिँ फिटको डेफिनेसन अनुसार है। अब हामी अगाडि जाउँ। अघि मैले कुरा गरेको थिएँ नेपालको कन्टेक्स्टमा क्याडास्ट्रेलाई चाहिँ नापी कार्यालय र मालपोत कार्यालयको संयुक्त रूपमा बुझ्न सकिन्छ भनेर है त। नापी कार्यालय एउटा हुने भयो, अर्को भनेको मालपोत कार्यालय है, मालपोत हुन्छ है त। यो दुईटाको संयुक्त रेकर्डलाई चाहिँ हामी के भन्न सक्छौँ, किता नापी भन्न सक्छौँ के हो। यहाँ मैले यहाँ हेर त क्याडास्ट्रे हेज टु पार्ट्स भनेर लेखेको छु। एउटा भनेको क्याडास्ट्रल म्याप हुने भयो, अर्को भनेको रिटर्न रेकर्ड रजिस्टर। क्याडास्ट्रल म्यापको पार्ट चाहिँ नापी कार्यालयले हेर्ने भयो है, यो रिटर्न रेकर्ड अथवा रजिस्टरको काम चाहिँ मालपोत कार्यालयले हेर्ने भयो। त्यही भएर यो दुईवटा कार्यालयलाई संयुक्त रूपमा चाहिँ हामी क्याडास्ट्रेको दुईवटा पार्ट्सको रूपमा लिन सक्छौँ। नापी कार्यालयमा किता नापी नक्सा सम्बन्धी इन्फर्मेसन हुने भयो, नक्सा, फिल्डबुक, त्यो विषयमा अहिले हामी पछि पनि चर्चा गर्छौँ है। अनि मालपोत कार्यालयमा चाहिँ त्यो जग्गा कुनै पनि एउटा जग्गा छ भने त्यो जग्गा कुन जग्गा धनीको हो र त्यो जग्गा धनीबाट कुन कुन जग्गा धनीमा पास भयो, कहिले पास भयो, त्यो जग्गा धनीका इन्फर्मेसन, सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ मालपोत कार्यालयमा हुने गर्छ। त्यसलाई चाहिँ हामी रिटर्न रेकर्ड भनेर भन्छौँ है।
क्याडास्ट्रे चाहिँ अब 2D क्याडास्ट्रे र 3D क्याडास्ट्रेको कन्सेप्टहरू पनि आइरहेको छ। नेपालमा प्र्याक्टिस भएको भनेको अहिलेसम्म 2D क्याडास्ट्रे है। यो क्वेसनहरू तपाईँलाई अब्जेक्टिभमा सोध्न सक्छ, नेपालमा कुन क्याडास्ट्रे प्र्याक्टिस छ भन्यो भने 2D क्याडास्ट्रे प्र्याक्टिस छ है त अहिलेसम्म। 2D क्याडास्ट्रे के हो भन्दाखेरि हाम्रो कित्ताको इन्फर्मेसन मात्रै हुने भयो। एउटा ए भन्ने कित्ता हुनसक्छ, एउटा बी भन्ने कित्ता हुनसक्छ। त्यो कित्तामाथि बनेका, त्यो कित्तामा एउटा घर पनि हुनसक्छ। घर 10 तलाको छ भने त्यो 10 तला एक तलामा कसको हो अनर, दोस्रो तलाको अनर को हो, तेस्रो तलाको अनर को हो भनेर यो 2D क्याडास्ट्रेले डिफाइन गर्दैन। यसले चाहिँ यो कित्ता यो व्यक्तिको ए भन्ने कित्ता राम भन्ने व्यक्तिको हो, बी भन्ने कित्ता श्याम भन्ने व्यक्तिको हो भनेर मात्रै डिफाइन गर्ने भयो 2D क्याडास्ट्रेले। 3D क्याडास्ट्रेले चाहिँ जस्तै एउटा कित्ताभित्र ठुलो अपार्टमेन्टल बिल्डिङ छ, 20 तलाको बिल्डिङ छ भने एउटा फ्ल्याट चाहिँ एउटा व्यक्तिको हुनसक्छ, अर्को फ्ल्याट अर्को व्यक्तिको हुनसक्छ। त्यो चाहिँ के भयो त? 3D क्याडास्ट्रेको कन्सेप्ट भयो। बुझिन्छ? बुझेको छ नि अहिलेसम्म? ओके, अब क्याडास्ट्रल सर्वेमा जाउँ है त। क्याडास्ट्रल सर्वेलाई बुझ्नुभन्दा अगाडि सर्वे भनेको के हो बुझ्नु पर्यो है। ल मलाई भनिदिनु त सर्वे भनेको के हो, यो त थाहा हुनुपर्छ हजुरहरूलाई।
Art of science.
सर्वे भनेको के हो भन्नु?
Art of
हो, ल
Art of science above
science
survey भनेको art.
or below the earth surface.
determine the relative position of the earth surface.
Find out the relative position.
ल सामान्य तरिकाले बुझौँ है त। ल एउटा यहाँ रुख छ जमिनमा है, यो रुखको सर्वे गर्नु पर्यो भने हामीले के गर्छौँ? पहिला के हुनु पर्यो? यो जमिनको पोजिसन पत्ता लगाउने हो। सर्वेले भनेको पोजिसन पत्ता लगाउनु पर्यो। पोजिसन पत्ता लगाउने कस्तो पोजिसन भन्दा रिलेटिभ पोजिसन। हामीले एब्सोल्युट पोजिसन पत्ता लगाउन सक्दैनौँ। रिलेटिभ पोजिसन भनेको कुनै एउटा फिक्स्ड बिन्दुको आधारमा पत्ता लगाउने। यो एउटा फिक्स्ड बिन्दु हो भने यो रुख यो बिन्दुबाट कति टाढा छ त्यो त हामीले नापेर थाहा पाउन सक्छौँ नि हो। यो डिस्टेन्स भयो। डिस्टेन्सलाई हामी के भन्छौँ? लिनियर मेजरमेन्ट। एङ्गुलर मेजरमेन्ट पनि गर्न सक्छौँ यसरी है। एङ्गुलर मेजरमेन्ट, लिनियर मेजरमेन्ट अथवा एङ्गुलर मेजरमेन्ट गरेर यो रुखको रिलेटिभ पोजिसन पत्ता लगायौँ भने हामीलाई त्यसलाई के भन्छौँ त? सर्भेइङ भनेर भन्छौँ। अथवा सामान्य भाषामा बुझ्नु पर्दा सर्वे भनेको के हो भन्दा आर्ट र साइन्स हो, जसले चाहिँ determining relative position on, above or below the surface of the earth है। जमिन माथिको कुराको सर्वे गऱ्यौँ भने हामी एबभ हुने भयो है। जमिनभन्दा तलको सर्फेस अफ the अर्थभन्दा तलको कुनै सर्वे गऱ्यौँ भने बिलो। तिनटै कुराको हामी सर्वे गर्न सक्छौँ हो। त्यो तिनवटा कुराको रिलेटिभ पोजिसन पत्ता लगाउने टेक्निकलाई हामी के भन्छौँ त? आर्ट र साइन्सलाई चाहिँ सर्वे भन्छौँ। र यो रिलेटिभ पोजिसन कसरी पत्ता लगाइन्छ भन्दा चाहिँ के को आधारले? एङ्गुलर मेजरमेन्ट हुन सक्यो, एङ्गललाई मेजर गर्न सक्छौँ हामीले, अथवा लिनियर मेजरमेन्ट हुन सक्यो, डिस्टेन्स नाप्न सक्छौँ। यो रुख यो पोजिसनदेखि 20 मिटर टाढा छ भन्ने डिस्टेन्स नाप्यौँ भने त्यो लिनियर मेजरमेन्ट भयो। अर्को एलिभेसन मेजरमेन्ट गर्न सक्छौँ। यो रुख चाहिँ यो पोजिसनबाट, त्यसको आधारमा चाहिँ हामीले गर्ने रिलेटिभ पोजिसनलाई चाहिँ हामी के भन्छौँ त? सर्भेइङ भन्छौँ है त। अब सर्वेलाई बुझिसकेपछि क्याडास्ट्रे भनेपछि केसँग रिलेटेड हुने भयो? सर्वे भनेको बेसिकली सबै कुराको लागि भयो। क्याडास्ट्रल भन्दा बित्तिकै अब के आउने भयो हाम्रोमा? पार्सल आउने भयो।
Parcel boundary.
अघि हामीले कित्ताको कुरा गरेको थियौँ नि, कित्ताको कुरा आउने भयो। हामीले यही कित्ताको सर्वे गर्छौँ भने त्यसलाई चाहिँ हामी के भन्ने भयो त? क्याडास्ट्रल सर्वे। प्लेन पार्सल, यो कित्ताहरूको बाउन्ड्रीको सर्वे गर्ने। यो बाउन्ड्री छ नि, घेरेको कित्तालाई घेरेको बाउन्ड्री हुन्छ नि, यो बाउन्ड्रीको सर्वे गर्नेलाई चाहिँ हामी के भन्छौँ त? क्याडास्ट्रल सर्वे भन्छौँ सिम्पल भाषामा है त। अब यसलाई पनि क्याडास्ट्रल सर्वेलाई नि फरक फरक तरिकाले डिफाइन गर्न सकिन्छ। सामान्य भाषामा बुझ्नु पर्दा हामीले प्रत्येक कित्ताहरूको बाउन्ड्रीको सर्वे गर्नेलाई नै हामी के भन्छौँ? क्याडास्ट्रल सर्वे। हेर्नु, एउटा डेफिनेसन हेर्नु है यहाँ।
Cadastral survey is the definition, identification, measuring and mapping of new or changed legal parcel भन्नुहुन्छ है त। लिगल पार्सल पहिला डिफाइन हुनु पर्यो। कित्ता, जस्तो यो ए भन्ने कित्ता व्यक्तिले ओगटेर बसेको हुनसक्छ जमिनमा हो। ए भन्ने कित्ता भनेर डिफाइन गर्नु पर्यो सुरुमा। यति जमिन चाहिँ यो व्यक्तिको हो भनेर डिफाइन गर्नु पर्यो। त्यसपछि यति जमिन एउटाले ओगटेछ भनेर डिफाइन भइसकेपछि त्यो व्यक्ति, त्यो ओगट्ने व्यक्ति को हो भनेर आइडेन्टिफाई गर्नु पर्यो, आइडेन्टिफिकेसन। त्यसपछि डिमार्केसन भनेको त्यसको भनेर डिमार्केट गर्नु पर्यो, किल्ला गाड्नु पर्यो अथवा पिल्लरहरू गाड्न सक्छौँ हामी। किल्ला गाड्ने, पिल्लर गाड्ने, चार किल्ला छुट्याएर चाहिँ त्यसको किल्ला पिल्लर गाड्ने कामलाई हामी डिमार्केसन भन्छौँ। किल्ला पिल्लर गाडिसकेपछि अब मेजरमेन्ट गर्नु पर्यो, नाप्नु पर्यो है। अब नाप्नलाई ट्रेडिसनल चेन टेप युज गरेर नाप्थ्यौँ। अब अहिले चाहिँ मोडर्न टेक्नोलोजीहरू, टोटल स्टेसन, ड्रोनहरू युज गरेर पनि मेजरमेन्ट गर्न सकिन्छ। त्यसको बारेमा नै हामी अहिले एकछिनमा कुरा गर्छौँ। त्यसपछि लेन्थ मेजरमेन्ट हुनसक्छ, ब्रेथ मेजरमेन्ट हुनसक्छ टेपले हो भने, अथवा टोटल स्टेसनले नाप्ने हो भने प्रत्येक कर्नरहरूका कोअर्डिनेट मेजरमेन्ट हुनसक्छ। त्यो कोअर्डिनेट मेजर गर्नु पर्यो। कस्ता के कुराको मेजर गर्ने भन्दा हामी कित्ताको मेजर गर्ने। यसैलाई नै लेखेको छ म्यापिङ अफ न्यू, नयाँ कित्ता, चेन्ज लिगल पार्सल किन भन्यो भन्दा जस्तो ए भन्ने कित्ता पहिला एउटा व्यक्तिको थियो, अब यो बेचेर आधा चाहिँ एउटा व्यक्तिले राख्यो, बी भन्ने व्यक्तिलाई दियो, आधा चाहिँ सी भन्ने व्यक्तिले लियो भने त अब यो कित्ताको सिमाना परिवर्तन भयो नि त। ओ यसको नाप नक्सा पनि गर्नु पर्यो नि त हामीले। यसलाई पनि हामी के भन्ने भयो नि त, क्याडास्ट्रल सर्वे भन्ने भयो है त। ओके, ल मैले कन्टिन्यू गरेँ। जस्तो यो चाहिँ फिकको अनुसार डेफिनेसन हो है त। क्याडास्ट्रल सर्वे भनेको कुनै पनि कित्तालाई डिफाइन गर्ने, आइडेन्टिफाई गर्ने, डिमार्केट गर्ने, मेजर गर्ने। कस्तो के केलाई मेजर गर्ने भने लिगल पार्सल र चेन्ज पार्सलहरूलाई मेजर गर्ने है। यसले चाहिँ के गर्छ त, हराएको बाउन्ड्रीहरूलाई खोज्नलाई, रिइस्ट्याब्लिस गर्नलाई नि मद्दत गर्छ र कुनै दुईवटा कित्ताहरू बिच अथवा कुनै दुईवटा जग्गा धनी बिच विवाद छ, केही विवाद छ भने त्यो विवादहरू सल्भ गर्नलाई पनि क्याडास्ट्रल सर्भेइङले हेल्प गर्छ है त। अब यो क्याडास्ट्रल सर्भेइङ चाहिँ के को आधारमा गरिन्छ भन्दा चाहिँ cadastral surveys document the boundaries of land ownership। जग्गा धनी, ल्यान्ड ओनरसिप भनेको कुनै कित्ताको जग्गा धनीको हो, विथ the help of के को आधारमा हो, निस्सा भन्छ अथवा कुनै तिरो तिरेको डकुमेन्टहरू हुनसक्छ। र त्यसको चाहिँ क्याडास्ट्रल सर्वे गर्ने बेलामा हामीले डायग्राम, स्केचहरू बनाउँछौँ, प्लान कसरी सर्वे गर्ने भनेर प्लान, चार्ट र म्यापहरूबाट चाहिँ क्याडास्ट्रल सर्भेइङ गर्छौँ है। हामीले यो विषयमा पनि कुरा गरिसक्यौँ, आइसकेको छ लगभग कुरा। के के पर्छ भन्दा एडजुडिकेसन अफ पार्सल बाउन्ड्री, कित्ता बाउन्ड्रीहरू एडजुडिकेट गर्ने, छुट्याउने, बाउन्ड्री छुट्याउने हो। एडजुडिकेसन भनेको बाउन्ड्री छुट्याउने काम। यो एउटा कित्ता हो 1, यो 2 हो भने यो दुईवटा कित्ता बिचको यो बाउन्ड्री हो भनेर एडजुडिकेट गर्ने र यो कर्नर कर्नरहरूमा किल्लाहरू काटेर मार्क गर्ने कामलाई चाहिँ हामी एडजुडिकेसन अफ पार्सल बाउन्ड्री भन्छौँ है त। क्याडास्ट्रल सर्वेमा चाहिँ हामी एडजुडिकेसन पनि गर्छौँ। र अनरसिप अन it, र एक नम्बर कित्ता यो बाउन्ड्री छुट्याइसकेपछि यो एक नम्बर कित्ता कसको हो, कुन व्यक्तिको हो भनेको जग्गा, यसको जग्गा धनीको हो, दुई नम्बर कित्ता कसको हो, यो यसको जग्गा धनीको हो भनेर चाहिँ क्याडास्ट्रल सर्वेले छुट्याउने गर्छ। र अर्को भनेको determining the position of land parcel। यो कित्ता एक नम्बरको कित्ता कहाँ पर्छ त? अघि हामीले सर्वे भन्दा बित्तिकै रिलेटिभ पोजिसन पत्ता लगाउने भनेको थियौँ। त्यस्तै क्याडास्ट्रल सर्वेले चाहिँ के गर्छ भन्दा यो एक नम्बर कित्ता कहाँ पर्छ, के को आधारमा? अब चेनले टेपले नाप्ने हो भने डिस्टेन्स हुनसक्छ है, टोटल स्टेसनले नाप्ने हो भने यो कोअर्डिनेट हुनसक्छ। जस्तै एउटा रेक्टेङ्गुलर कोअर्डिनेट लियौँ हामीले टोटल स्टेसनबाट भन्यौँ, यसको पोजिसन आउने भयो है, यो ल्यान्डको पोजिसन आउने भयो, हामीले जिआइएसमा प्लट गर्न सक्छौँ। त्यही भएर हामीले क्याडास्ट्रल सर्वेबाट के लिन सक्ने भयो?
एउटा पार्सल बाउन्ड्रीको एडजुडिकेसन हुने भयो, अर्को determining the position of land parcel on the basis of parcel बाउन्ड्रीको सर्वेको आधारमा। त्यसपछि यो बाउन्ड्रीको कोअर्डिनेटहरू लिइसकेपछि, डिस्टेन्स मेजरमेन्ट गरेर ल्याइसकेपछि र अरू डिटेल भनेको के हुनसक्छ, किता नम्बरहरू हुनसक्छ, एरिया हुनसक्छ है। अर्को भनेको recording the detail of parcel regarding type and ownership in register. अब म्याप तयार भइसकेपछि त्यो कुरा चाहिँ हामी रजिस्टरमा पनि चढाउँछौँ। यो किताको जग्गा धनी यो हो भनेर रजिस्टरमा चढाउनु पर्यो। त्यो कुरा चाहिँ recording of details of the parcel regarding type, त्यो यो किता चाहिँ कुन टाइपको हो, कृषि क्षेत्र हो कि आवासीय क्षेत्र हो कि कस्तो टाइपको जग्गा हो त, अथवा गभर्मेन्ट ल्यान्ड हो कि प्राइभेट ल्यान्ड हो कि, त्यो कुरा चाहिँ टाइपमा पर्ने भयो है त। त्यसपछि अन्तिममा भनेको preparing the title of ownership, पूर्जा बनाउने है। यो सबै काम सकिसकेपछि हाम्रो पूर्जा बनाउने, टाइटल भनेको चाहिँ पूर्जा अथवा श्रेष्ठलाई चाहिँ हामी टाइटल भनेर भन्छौँ है। बुझिन्छ? ल अब हामी चाहिँ टाइप्स अफ क्याडास्ट्रेमा जाऊँ है। कितानापीको टाइप्स कतिवटा हुन्छ थाहा छ हजुरहरूलाई, भन्नु त?
Three types sir.
थाहा छ कसैलाई?
Three types.
Multipurpose fiscal, legal, multipurpose.
तिनवटा। कुन कुन हुन्छ? हो ल, फिस्कल, लिगल र मल्टिपर्पज क्याडास्ट्रे। फिस्कल क्याडास्ट्रे भनेको के हो?
Purpose of revenue collection.
Fiscal cadastre भनेको हो यो फिस्कल भन्ने शब्द आउने बित्तिकै ट्याक्ससँग रिलेटेड हुन्छ।
रेभेन्यू कलेक्सनको लागि फिस्कल हो अनि लिगल भनेको कानुनी प्रक्रियाहरूको लागि।
लिगल क्याडास्ट्रे भनेको कानुनी प्रक्रिया। अनि मल्टिपर्पज क्याडास्ट्रे भनेको फिस्कल tax पनि उठाउने भयो, लिगल पर्पज पनि हुने भयो, र प्लस त्यसमा अहिले नेपालको हो यो दुईटा पनि हुने भयो, र प्लस इन्फ्रास्ट्रक्चरको कुरा आउन सक्छ है, विभिन्न ल्यान्ड युजका डाटाहरू हुन सक्छन्
Communication of both.
ल्यान्ड एडमिनिस्ट्रेसन सम्बन्धी पनि आउन सक्छ।
है, अनि त्यसमा सोइलको डाटाहरू हो, सोइलको डाटाहरू, ल्यान्ड युजका डाटा, टोपोग्राफिक म्यापका डाटा पनि क्याडास्टरसँगै मर्ज गरेर डिफ्रेन्ट लेयरमा राखेर त्यस्तो क्याडास्टर प्र्याक्टिस हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, मल्टिपर्पज क्याडास्ट्रे भन्छौँ है त। यो चाहिँ सिम्पल छ, तपाईँहरूले पनि बुझ्नुभएकै छ। फिस्कल क्याडास्ट्रे भन्दा बित्तिकै ट्याक्सको कलेक्सनको लागि इस्टाब्लिस भएको क्याडास्ट्रेलाई हामी फिस्कल क्याडास्ट्रे भन्छौँ। लिगल क्याडास्ट्रे भनेको लिगल पर्पजको लागि राइट र रेस्ट्रिक्सनको कुरा आयो। राइट भनेको के को लागि प्रयोग गर्ने, रेस्ट्रिक्सन भनेको त्यो जमिनमा युज हुने क्याडास्ट्रे चाहिँ लिगल क्याडास्ट्रे। मल्टिपर्पज भयो, प्लस अरू जियो डाटाहरू पनि युज हुने भयो, टोपोग्राफिकको डाटा, ल्यान्ड युजको डाटा, इन्फ्रास्ट्रक्चरको डाटा पनि हामी त्यसमा कम्बाइन गर्छौँ भने त्यसलाई चाहिँ हामी मल्टिपर्पज क्याडास्ट्रे भन्छौँ। ओके, क्लियर छ नि यो? ल यो हेरौँ है त, यो हो मल्टिपर्पज क्याडास्ट्रेको कन्सेप्ट भनेको है। जस्तै हामीसँग अनरसिप, अहिले चाहिँ हामी नेपालमा चाहिँ यो किता नापीको नक्सा मात्रै हुन्छ नि त, अनरसिपको नक्सा मात्रै हुन्छ भनेको चाहिँ लिगल क्याडास्ट्रेको कन्सेप्ट भयो। फिस्कल क्याडास्ट्रे नेपालको लागि हामी फिस्कल क्याडास्ट्रे भन्ने गर्छौँ है त। सुरुमा चाहिँ नापी हुँदा चाहिँ त्यो ट्याक्स कलेक्सनको पर्पजको लागि मात्रै युज गरेको भएर फिस्कल क्याडास्ट्रे। अब बिस्तारै चाहिँ हामी मल्टिपर्पज क्याडास्ट्रेमा जान खोज्दैछौँ है। यो चाहिँ मल्टिपर्पज क्याडास्ट्रेको कन्सेप्ट हो। यो अनरसिप भनेको अहिले हाम्रो नक्साको अवस्था भनेको अनरसिप मात्रै हो, किता नापीको अवस्था भनेको हामीसँग अनरसिपको इन्फर्मेसन मात्रै छ। अहिले भर्खरै चाहिँ भूपयोग वर्गीकरणको कन्सेप्ट पनि आएको छ, त्यो एउटा लेयर हुन सक्यो, ल्यान्ड युजको लेयर, त्यस्तै जियोलोजीको लेयर छुट्टै हुनसक्छ, सोइलको लेयर छुट्टै हुनसक्छ, ट्रान्सपोर्टेसनको, हाइड्रोलोजीको, एलिभेसनको, इमेजहरू, यो सबैलाई कम्बाइन गरेर युज गऱ्यौँ भने यसलाई चाहिँ हामी के भन्छौँ, मल्टिपर्पज क्याडास्ट्रे भन्छौँ है त। अब हामी क्याडास्ट्रेको कुरा गऱ्यौँ, क्याडास्ट्रल सर्भेइङ सिस्टम भनेको के हो भन्दा, सिस्टम भन्दा बित्तिकै एउटा मेथड अथवा प्रोसिड्युरको कुरा आउँछ क्या, कुनै पनि काम कसरी हुन्छ भन्ने कुरा चाहिँ एउटा सिस्टम हुन्छ।
सर,
हजुर
स्क्रिन देखेको छैन त सर, मेरोमा मात्र हो।
हजुर भन्नुहोस्, अरू साथीहरूकोमा देखिरहेछ?
देखिरहेको छ सर।
देखिरहेको छ सर।
ओके, हजुरको एकचोटि रिजोइन भइदिनु न, देखिन्छ होला। मैले कन्टिन्यू गरेँ है। क्याडास्ट्रल सिस्टम भन्दा बित्तिकै चाहिँ प्रोसिड्युरको कुरा हुन्छ कि प्रक्रियाको कसरी काम हुन्छ भन्ने प्रक्रियालाई चाहिँ हामी क्याडास्ट्रल सिस्टम भन्छौँ। जस्तै क्याडास्ट्रेमा हामी कित्ताको कुरा गर्ने भएर जमिनमा चाहिँ कित्ता कति क्षेत्रफल ओगटेछ, त्यो कित्ता कसको हो आइडेन्टिफाई गर्नु पर्यो। कति क्षेत्रफल ओगटेछ, त्यसपछि त्यो कित्ता कसको हो, त्यो कित्तालाई फेरि नापेर म्याप गर्नु पर्यो। म्यापिङ गरिसकेपछि त्यो कित्ताको रजिस्टरमा चढाउनु पर्यो इन्फर्मेसन है। त्यो सबै सुरु नाप्नेदेखि सुरु त्यो जग्गा कसको हो पहिचान गर्नेदेखि लिएर त्यो जग्गाको रेकर्ड रजिस्टरमा रेकर्ड राख्नेसम्म सम्पूर्ण प्रक्रियालाई चाहिँ हामी के भन्छौँ, क्याडास्ट्रल सिस्टम भनेर भन्छौँ। सिम्पल छ यसको definition. A cadastral system is a method of recording, managing, record गर्ने, म्यानेज गर्ने, म्यापिङ ल्यान्ड अनरसिप, अनरसिप भनेको त्यसको जग्गा धनी, boundaries and property right, ownership, boundary र प्रोपर्टी राइटलाई चाहिँ रेकर्ड गर्ने, म्यानेज गर्ने र म्याप गर्ने एउटा मेथडलाई चाहिँ हामी क्याडास्ट्रल सिस्टम है त। क्याडास्ट्रल सिस्टम चाहिँ हामी जनरली टु टाइप्समा डिभाइड गर्न सक्छौँ, एउटा एनालग क्याडास्ट्रे, अर्को भनेको डिजिटल क्याडास्ट्रे। अघि मैले भनेको थिएँ नि, चेन टेप युज गरेर, प्लेन टेबल युज गरेर हामी नापी गर्छौँ भने त्यसलाई एनालग क्याडास्ट्रे अथवा ग्राफिकल क्याडास्ट्रे पनि भन्छौँ है त। एनालग क्याडास्ट्रेलाई हामी ग्राफिकल क्याडास्ट्रे पनि भन्छौँ। र डिजिटल क्याडास्ट्रे भनेको चाहिँ अहिले लेटेस्ट टेक्नोलोजी युज गर्ने, यो चाहिँ मोडर्न क्याडास्ट्रे हो। लेटेस्ट टेक्नोलोजी भन्नाले टोटल स्टेसन युज गर्न सक्छौँ यसमा, अथवा जिपिएस युज गर्न सक्छौँ, डिजिपिएस युज गर्न सक्छौँ, फोटोग्रामेट्रिक टेक्निक युज गर्न सक्छौँ, अथवा दुईवटा टेक्निकको कम्बिनेसन युज गर्न सक्छौँ, हाइब्रिड टेक्निक युज गर्न सक्छौँ। यसलाई चाहिँ हामी डिजिटल क्याडास्ट्रे अथवा नुमेरिकल क्याडास्ट्रे भन्छौँ है त। सिम्पली भनेर बुझ्नु पर्यो, chain, tape, plane table use गरेर गर्ने सर्वेलाई चाहिँ एनालग क्याडास्ट्रे र लेटेस्ट टेक्नोलोजी युज गर्नेलाई चाहिँ हामी डिजिटल क्याडास्ट्रे भनेर भन्ने गर्छौँ।
भात त छैन कमला भात चाहियो।
ल यसको एनालग क्याडास्ट्रे र डिजिटल क्याडास्ट्रे, एनालग क्याडास्ट्रे र डिजिटल क्याडास्ट्रेको डिफ्रेन्स हेरौँ है त हामी। एनालग क्याडास्ट्रे भनेको ट्रेडिसनल मेथड भयो, मैले भनिहालेँ। डिजिटल क्याडास्ट्रे भनेको मोडर्न मेथड। एनालग क्याडास्ट्रेमा चाहिँ चेन टेपले सर्वे गरिन्छ, कम्पासले सर्वेले, जिपिएसले, ड्रोनले, अथवा हाइब्रिड भनेको चाहिँ यो मध्ये कुनै दुईवटा टेक्निक कम्बाइन गरेर सर्वे गऱ्यौँ। एउटा कुनै ठाउँको सर्वे टोटल आधा ठाउँको चाहिँ टोटल स्टेसनले, आधाको जिपिएस युज गरेर गऱ्यौँ भने त्यसलाई हामीले हाइब्रिड टेक्नोलोजी भन्ने। Total station, GPS, drone, photogrammetry, hybrid. अघि एनालग क्याडास्ट्रेलाई मैले ग्राफिकल क्याडास्ट्रे पनि भनिन्छ भनेको थिएँ। ग्राफिकल क्याडास्ट्रे किन भनेको होला भन्ने कुरा यो तेस्रो पोइन्टमा लेखाएको छ है त। The coordinate of every corner of parcel is not recorded. कित्ताको प्रत्येक कुनाको कोअर्डिनेट रेकर्ड हुँदैन एनालग क्याडास्ट्रेमा। एनालग क्याडास्ट्रेमा चेनले टेपले नाप्दा अथवा प्लेन टेबलले नाप्दा त डिस्टेन्स ट्रायङ्गलको आधारमा नक्सा बनाउने हो। त्यही भएर चाहिँ यसलाई चाहिँ हामी ग्राफिकल क्याडास्ट्रे भनेर भन्ने। डिजिटल क्याडास्ट्रेमा चाहिँ प्रत्येक कित्ताको कुनाको कोअर्डिनेट चाहिँ रेकर्ड हुन्छ। The coordinate of every corner of the parcel is recorded. अनि त्यो प्रत्येक रेकर्ड चाहिँ कम्प्युटरमा म्यानेज हुन्छ। डिजिटल क्याडास्ट्रे नयाँ टेक्नोलोजी युज गर्ने भएको भएर काम छिटो हुने भयो र ह्युमन मेन पावर पनि कम चाहिने भयो। एनालग क्याडास्ट्रे चाहिँ लार्ज स्केलमा बनाइन्थ्यो। डिजिटल क्याडास्ट्रे चाहिँ म्याप्स can be scale. यो डिजिटलबाट नापी भएको नक्साहरू हामीले कम्प्युटरमा खोल्न सक्छौँ। कम्प्युटरमा त जुम इन जुम आउट गर्न सकिन्छ नि त। त्यो भएर त्यसलाई चाहिँ हामी स्केललेस भनेको है त। म्याप्स can be scaleless भनेको, जति जुम स्केललेस भनेको है। अनि एनालग क्याडास्ट्रेमा चाहिँ hard copy maps and registers prepared. Map चाहिँ एउटा सिटमा, प्लेन सिटमा बनाएको हुन्थ्यो, हार्ड कपी म्याप हुन्थ्यो भने डिजिटल क्याडास्ट्रेमा चाहिँ डिजिटल कम्प्युटरको फर्मेटमा, कम्प्युटरमा हुन्छ है त नक्सा। म्यानुअल्ली किता काट गर्नु पऱ्यो भने म्यानुअली काट्नु पर्थ्यो, नक्सा अपडेट गर्नु पऱ्यो भने म्यानुअली हातले अपडेट गर्नु पर्थ्यो भने अब चाहिँ हामी कम्प्युटरको युज गरेर अपडेट गर्न पायौँ डिजिटल क्याडास्ट्रीमा। एनालग क्याडास्ट्री, नेपाली क्याडास्ट्रीलाई चाहिँ एनालग क्याडास्ट्री किन भनियो भन्दा चाहिँ पहिला चाहिँ हामी प्लेन टेबल, चेन र टेप सर्वे युज गरेर सर्वे गरेका थियौँ। त्यही भएर नेपाली क्याडास्ट्रीलाई चाहिँ एनालग क्याडास्ट्री भन्ने गरेको थियो। तर अहिले चाहिँ हामीले विभिन्न जिल्लाहरूको, थुप्रै जिल्लाहरूको चाहिँ टोटल स्टेसन युज गरेर, अहिले त अझ नयाँ टेक्नोलोजीहरू युज गरेर पनि डिजिटल क्याडास्ट्रीतिर जाँदैछ है। डिजिटल क्याडास्ट्रीको इक्जाम्पल भनेको एउटा अर्थोफोटो क्याडास्ट्री पनि हो। बुझिन्छ नि यो? बुझिएको छ? केही प्रब्लम छ? ओके, म अगाडि बढेँ है त। यो आफै हेर्नु होला। इम्पोर्टेन्स अफ क्याडास्ट्री किन इम्पोर्टेन्ट छ भन्दाखेरि कुनै पनि जग्गा सम्बन्धी इस्यु छ भने त्यसको बारेमा प्लानिङ र पोलिसी बनाउनको लागि चाहिन्छ। र कुनै पनि कित्ताको ग्यारेन्टी अफ अनरसिप, त्यसको अनर जग्गा धनी को हो त, यो कित्ता चाहिँ यो जग्गा सेक्युरिटी अफ टेन्युर, जस्तो टेन्युरको सेक्युरिटी भनेको यो जग्गा चाहिँ यो व्यक्तिको हो र त्यो व्यक्तिबाट कसैमा खोसिन्न भन्ने सेक्युरिटी हुनु पऱ्यो नि त। त्यो जग्गा मेरै हो भन्ने सेक्युरिटी भयो भने त्यो भनेको सेक्युरिटी अफ टेन्युर। जस्तो यसको इक्जाम्पल दिनुपर्दा अहिले नेपालमा धेरै सुकुम्बासीहरू छन्, अव्यवस्थित बसोबासीहरू छन्। सुकुम्बासीहरू चाहिँ नापी नभएको जग्गामा गएर बसिरहेको हुन्छ नि त। अनि उनीहरूलाई सरकारले चाह्यो भने जुनसुकै बेला हटाउन सक्छ, उनीहरूको चाहिँ ग्यारेन्टी भएन नि त त्यो ठाउँमा टेन्युरको। तर त्यही जग्गा चाहिँ नाप नक्सा भएर उनीहरूलाई पूर्जा दियो, कम्पेन्सेसन दिएर मात्रै हटाउन सक्छ। त्यो भएर चाहिँ क्याडास्ट्रीले चाहिँ सेक्युरिटी अफ टेन्युर दिने भयो। यसले चाहिँ इन्भाइरोमेन्टल मोनिटरिङमा नि हेल्प गर्ने भयो, अर्बन प्लानिङ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, मार्केटको रेगुलराइजेसनमा, जग्गा किनबेच हुने भयो, त्यही भएर मार्केटको रेगुलराइजेसन, ट्याक्स उठ्ने भयो, ल्यान्ड युज जोनिङ है। ल्यान्ड युज जोनिङ भनेको त्यस्तै आवासीय जग्गा, कृषि जग्गा, इन्डस्ट्रियल जग्गा, सरकारी सार्वजनिक जग्गा भनेर यसरी ल्यान्ड युज जोन छुट्याउन सक्ने भयौँ। जग्गा सम्बन्धी आउने विभिन्न विवादहरू सल्भ गर्नलाई हेल्प गर्ने भयो, ल्यान्ड डिस्प्युट रिजोल्युसन र जग्गा प्रशासनमा पनि सपोर्ट गर्ने भयो है। इम्पोर्टेन्स अफ क्याडास्टर यो सामान्य कुराहरू छ, यो आफै हेर्नु। फिल्ड बुक, पेरिज, फाइल हुने भयो, land ownership certificate, plot register जस्ता चाहिँ क्याडास्ट्रेको कम्पोनेन्ट हुन्छ। यो कम्पोनेन्टहरू, प्रत्येक कम्पोनेन्टहरू क्याडास्ट्रेको लागि इम्पोर्टेन्ट हुन्छ र यो हामी प्रत्येक कम्पोनेन्टको बारेमा चर्चा गर्छौँ है त। क्याडास्ट्रल म्याप भनेको कसले भन्न सक्नुहुन्छ? क्याडास्ट्रल म्याप भनेको के हो? तपाईँले यहाँ देखि पनि राख्नु भएको छ। क्याडास्ट्रल म्याप भनेको के हो? जुन अघि हामी क्याडास्ट्रल सर्वेको कुरा गरिरहेको थियौँ नि, त्यो क्याडास्ट्रल सर्वेबाट तयार भएको नक्सा नै के हो त? क्याडास्ट्रल म्याप हो। कित्ताको सर्वे गरेर बनेको नक्सा चाहिँ हामी क्याडास्ट्रल म्याप भन्छौँ। यसलाई define map is a map shows the boundaries and ownership of land parcel अन्त क्याडास्ट्रल म्याप भन्छौँ। यो नक्सा पनि देख्नु भएको छ होला यता। क्याडास्ट्रल म्यापमा के के इन्फर्मेसन हुँदो रहेछ भन्दा cadastral map shows additional detail, के के डिटेल देखाउँछ यहाँ हेर्नु त, यो नक्सामा हेर्नु त के के डिटेल हुँदो रहेछ यो नक्सामा नै देख्न सक्नुहुन्छ नि तपाईँले। जस्तै अञ्चलको लेखा छ, यो पहिल्यै नापी भएको भएर अञ्चल लेख्यो, अहिले भएको भए के हुन सक्थ्यो? प्रदेश हुन सक्थ्यो होला। जिल्ला नवलपरासी गाविस लेख्यो, पहिला साबिक गाविस अनुसार हुन्थ्यो, अहिले त पालिकाहरू छन् है। वार्ड नम्बर 8 क, यो नक्सा सिट नम्बर हो है, 8 क भनेको यो विषयमा नै अहिले मैले भन्छु। त्यसपछि यो बिचको भनेको चाहिँ हाम्रो नक्सा भयो, यो बिच भनेको चाहिँ हाम्रो नक्सा भयो है। यो नक्सामा चाहिँ यहाँ अहिले देखेको छैन होला, तर यो सानसानो देखेको किता नम्बर छ बिचमा, यो किता नम्बर हुने भयो। अनि यहाँ तल चाहिँ यहाँ लिजेन्ड दिएको छ, कुन सिम्बलले चाहिँ के जनाउँछ भनेर यहाँ लिजेन्ड दिएको छ। अनि यता चाहिँ यो नक्सा तयार गर्ने व्यक्तिहरूको नाम र प्रमाणित गरेको छ है। यो राम्रोसँग देखेको छैन होला। अनि यो क्याडास्ट्रल म्यापले के के देखाउँदो रहेछ यही कुराहरू चाहिँ यहाँ लेखेको छ है त। Cadastral map additional detail such as सर्भेड एरियाको नाम, कहाँको नाप नक्सा गरेको हो भनेर, यो ठाउँको नाप नक्सा गरेको हो, जिल्ला नवलपरासी गाविस नयाँ वार्ड नम्बर 8 को नाप नक्सा गरेको हो भनेर चाहिँ यसरी सर्वेको एरियाको नाम दियो। त्यसपछि unique identifying number per parcel, कि प्रत्येक किताको लागि एउटा युनिक आइडेन्टिफाइङ नक्सामा। पोजिसन अफ एक्जिस्टिङ स्ट्रक्चर, त्यो किताहरूमा केही एक्जिस्टिङ स्ट्रक्चर छ, घरहरू बनेछ भने चाहिँ त्यो घरहरू पनि किता नापी नक्सामा देखाइने गरेको छ है। यो नक्सामा चाहिँ छैन, तर किता नापी नक्सामा चाहिँ घरहरू पनि देखाउने चलन छ। सेलेक्टेड बाउन्ड्री डाइमेन्सन, यो एउटा किताको बाउन्ड्रीको डाइमेन्सनहरू पनि देखाउने गरिन्छ, तर यो ठुलो नक्सामा त डाइमेन्सन देखाउने गरिन्न। एउटा पार्सल म्याप भन्ने हुन्छ है, एउटा किताको चाहिँ डाइमेन्सन सहितको नक्सालाई चाहिँ हामी पार्सल म्याप भन्छौँ। त्यसमा चाहिँ डाइमेन्सन पनि हुने गर्छ। तर यही डाटालाई डिजिटाइज गरेर कम्प्युटरमा हाल्यो भने चाहिँ हामी प्रत्येक किताको डाइमेन्सन कति कति छ भनेर निकाल्न सक्छौँ। अथवा यही नक्सामा स्केल लगायो भने, जस्तै यो यहाँ हेर्नु त, यहाँ स्केल लेखेको छ नि 1:2500, यो स्केल लगाएर नाप्यो भने प्रत्येक किताको डाइमेन्सन कति छ भनेर हामी थाहा पाउन सक्छौँ है त। यो भयो क्याडास्ट्रल म्यापको कुरा। प्रकारको हुन्छ, कसैले भन्न सक्नुहुन्छ कति प्रकारको हुन्छ क्याडास्ट्रल म्याप? यो स्केलको आधारमा कति प्रकारको हुन्छ?
Three types.
के के हो भनिदिनु त ल।
Small scale, medium, large.
Small, large, medium.
क्याडास्ट्रल म्यापको कुरा गरिरहेको छु है मैले। त्यो टोपोग्राफिक म्याप चाहिँ small scale, large scale, medium scale हुनसक्छ
A small scale use हुन्न नि हो क्याडेस्ट्रलमा।
है। स्केल भनेको बुझ्नु पर्यो है। स्केल भनेको थाहा छ ल भन्नु त, स्केल भनेको के हो?
Ratio by corresponding MD by GD.
ल यसलाई चाहिँ सामान्य तरिकाले स्केल भनेको के बुझ्नु भने, जस्तै जमिनमा एउटा जग्गा छ, कित्ता छ, यो 10 मिटर छ, सबै 10-10 मिटर लम्बाइ चौडाइ भएको जग्गा छ है त। यो 10 मिटर भएको लम्बाइ चौडाइ भएको जग्गालाई एउटा पेपरमा उतार्ने हो नि त हामीले, हो, अथवा कम्प्युटरको स्क्रिनमा उतार्ने हो। एउटा पेपरमा यो म्यापलाई बनाउँदा यो कित्तालाई 10 मिटरै पेपरमा देखाउन सम्भव हुन्छ र? सम्भव हुन्छ? हुँदैन नि त। जमिनमा जति छ त्यति हामी नक्सामा देखाउन सक्छौँ? सक्छौँ? सक्दैनौँ नि त। त्यही भएर चाहिँ यसलाई चाहिँ स्केलिङ गर्नुपर्छ। स्केल भनेको के भन्दा जमिनमा कति छ र त्यसको नक्सामा कतिले देखायो भन्ने कुरा चाहिँ त्यसको रेसियोलाई चाहिँ हामी के भन्छौँ त, स्केल भनेर भन्छौँ है त। यो स्केलको आधारमा चाहिँ क्याडास्ट्रल नक्सा चाहिँ दुईवटा सिस्टममा डिभाइड गरेको छ। एउटा अर्लियर सिस्टम, पुरानो सिस्टम, एउटा नयाँ सिस्टम है त। पुरानो सिस्टममा पनि तिनवटा स्केल छ, तिनवटा स्केलमा डिभाइड गरेको क्याडास्ट्रल म्यापलाई। नयाँ सिस्टममा पनि तिनवटा स्केलमा डिभाइड गरेछ है। पुरानो सिस्टम अनुसार तिनवटा स्केल कुन कुन भन्दा 1 इन्च टु 400 फिटको एउटा नक्सा। 1 इन्च भनेको कति हुन्छ भन्नु त? 1 इन्च भनेको कति हुन्छ? 1 फुट भनेको कति हुन्छ भन्नु?
12 lines.
1 foot भनेको,
12 लाइन होला।
1 फुट भनेको 12 इन्च हुन्छ हो।
12 lines.
हो, 12 इन्च हुन्छ नि त। 1 फिटमा 12 इन्च हुन्छ भने यो कतिको नक्सा रहेछ? 1 इन्च टु 400 फिट भनेको
4800।
12 इन्टु 4 कति हुन्छ?
48।
48 हुन्छ हो। 1:42 4800 पनि लेख्न सकिन्छ है त हामीलाई। यो चाहिँ डिस्क्रिप्टिभ तरिकाले लेख्दा 1 इन्च टु 400 फिट भयो। यसलाई चाहिँ फ्रेक्सनल सिस्टममा लेख्नु पर्यो भने 1:4800 पनि लेख्न सकिन्छ है। 1 इन्च टु 400 फिट भन्नु र 1:4800 को नक्सा भन्नु के हो त? एउटै हो। एउटा यो भयो अर्लियर सिस्टम अनुसार। अनि अर्को भनेको 1 इन्च टु 200 फिटको नक्सा, यो भनेको कति भयो?
2400.
1:2400 भन्नु र 1 इन्च टु 200 फिट भन्नु एउटै हो है त। तपाईँहरू घरको नक्सा हेर्नुभयो भने, कित्ताको नक्सा हेर्नुभयो भने यो पुरानो नक्साहरू छ भने कुनै जिल्लाको चाहिँ यसरी लेखाएको छ होला, 1:4800, 1:2400 देख्नुहुन्छ होला है। नक्सा खोलेर हेर्नु 1:100 फिट भयो भने 1:1200 भयो है त। 1:1200 भन्नु र 1:100 फिट भन्नु एउटै हो। ल मलाई भन्नु मध्ये लार्ज स्केल नक्सा कुन हो? यो तिनवटा मध्येको लार्ज स्केल नक्सा कुन हो?
1:200 भइहाल्यो नि।
अब्जेक्टिभमा यस्तो क्वेसनहरू सोध्न सक्छ है त। यो तिनवटा मध्येको लार्ज स्केलको नक्सा कुन हो?
Last one.
हो, यो लास्टको चाहिँ लार्ज स्केल नक्सा हो, 1:1200। यो चिन्न एकदम सजिलो छ। यदि फ्रेक्सनलमा देखाएको छ भने सबभन्दा कम नम्बरको नक्सालाई चाहिँ लार्ज स्केल नक्सा हुन्छ, जुन नम्बर चाहिँ बढी हुन्छ पछाडि त्यो चाहिँ स्मल स्केल हुन्छ। यो चिन्नको लागि मात्रै है, तपाईँको ट्रिक हो यो चाहिँ। यदि फ्रेक्सनल सिस्टममा दिएको छ भने सबभन्दा कम जुन दिएको छ त्यो चाहिँ लार्ज स्केल हुन्छ। 1:1200 दियो नि, यो 1200 चाहिँ एकदम कम छ नि त यो तिनवटा मध्ये। 1200 चाहिँ सबभन्दा लार्ज भयो, त्यसपछि 2400, त्यसपछि 4800 है। अब तपाईँहरूलाई झुकाउन चाहिँ एउटा चाहिँ डिस्क्रिप्टिभ सिस्टममा दिएको हुनसक्छ, एउटा चाहिँ रेसियो सिस्टममा दिएको हुनसक्छ अब्जेक्टिभमा। अनि तपाईँहरूले चाहिँ एउटै सिस्टममा कन्भर्ट गरेर हेर्नुभयो भने चाहिँ तपाईँहरूले के गर्न सजिलो हुन्छ त, कुन चाहिँ लार्ज स्केल हो कुन चाहिँ मिडियम स्केल हो भनेर छुट्याउन सजिलो हुन्छ है। यो चाहिँ अब्जेक्टिभमा सोध्न सक्छ है तपाईँ। अब नयाँ सिस्टम अनुसार चाहिँ, पुरानो सिस्टम अनुसार यो तिनवटा सिस्टम थियो, 1:4800, 1:2400 र 1:1200 को नक्सा बनाउने गरिन्थ्यो। र अहिले नयाँ सिस्टम अनुसार चाहिँ नेपालमा चाहिँ कितानापी चाहिँ तिनवटा सिस्टममा गरिन्छ, 1:2500मा, 1:1250मा र 1:500मा। यो तिनवटा मध्ये ठुलो स्केल कुन हो? लार्ज स्केलको नक्सा भनेको 1:500को नक्सा भनेको है त। क्लियर छ? यहाँ हेरेको थियौँ नि अघि यो नक्सामा यहाँ 1:2500 को नक्सा, यो चाहिँ 1:2500 को नक्सा हो कि यो नयाँ सिस्टम अनुसार बनाएको नक्सा 1:2500 है। यो अब यो फिट सिस्टम, अर्लियर सिस्टम भनेको फिट सिस्टमको नक्सा हो, यो नयाँ सिस्टम भनेको मिटर सिस्टमको नक्सा हो है। यो पनि थाहा पाउनु पऱ्यो तपाईँहरूले। यो चाहिँ फुट सिस्टमको नक्सा हो, यो चाहिँ के हो त मिटर सिस्टम। अर्लियर सिस्टममा नाप्नु पऱ्यो भने यसमा चाहिँ फुटमा नापिन्छ, नयाँ सिस्टममा नाप्नु पऱ्यो भने मिटरमा नाप्नु पऱ्यो है। यो स्केल अनुसार चाहिँ कुन सिस्टममा नाप्ने भनेर नि हामीले थाहा पाइन्छ है। 1:4800 लेखेर यो कुन सिस्टमको नक्सा हो, मिटरको हो कि फिटको हो भनेर सोध्न सक्छ एक्जाममा है त। क्याडास्ट्रल सिस्टममा नेपालमा परेको हुने 1:4800 को नक्सा मिटरको हो कि फिटको हो भनेर थुप्रै अप्सन दिएर सोध्यो भने यो चाहिँ फिट सिस्टमको नक्सा हो भनेर हजुरहरूले थाहा पाउनु पऱ्यो है त। ओके, अब कन्ट्रोल पोइन्टको आधारमा चाहिँ क्याडास्ट्रल म्यापलाई कतिवटा टाइपमा डिभाइड गर्न सकिन्छ? दुईवटा टाइपमा है, एउटा फ्री सिटको म्याप, एउटा ट्रिक सिटको म्याप। कन्ट्रोल पोइन्ट भनेको थाहा छ हजुरहरूलाई?
छ सर।
कन्ट्रोल पोइन्ट भनिदिनु त, कन्ट्रोल पोइन्ट भनेको के हो?
कन्ट्रोल पोइन्ट भने अब त्यस्तो पोइन्टहरू भयो जसले एउटा कुनै ठाउँको पोजिसनलाई स्पेसिफाई गर्छ भनौँ न।
कोअर्डिनेसन लोकेसन
हो, हामी चाहिँ कन्ट्रोल पोइन्टलाई सामान्य तरिकाले बुझ्दाखेरि नोन पोइन्ट भनेर बुझ्न सक्छौँ क्या, थाहा भएको पोइन्ट
नन कोअर्डिनेसन
हो। कुनै पनि एउटा ठुलो एरियाको सर्वे गर्नुपर्ने छ भने यसमा हामीलाई दुई तिनवटा पोइन्ट चाहिँ नोन हुनुपर्छ क्या, त्यो जसको आधारमा चाहिँ हामी सर्वे सुरु गर्न सक्छौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? कन्ट्रोल पोइन्ट भनेर भन्छौँ है त। है, जस्तै यो एरियाको सर्वे गर्नुपर्ने छ भने यो पोइन्ट नोन छ एउटा, यो पोइन्ट नोन छ भने यो पोइन्ट नोन पोइन्टको आधारमा अरू ठाउँको हामी सर्वे गर्न सक्छौँ रिलेटिभली। अघि हामी डेफिनेसनमा नि कुरा गऱ्यौँ। हो, यो थाहा भएको पोइन्टहरूलाई, नोन पोइन्टलाई चाहिँ हामी के भन्छौँ? Control point. यो नोन पोइन्टको हामीलाई यक्स कोअर्डिनेट थाहा हुनसक्छ, why coordinate थाहा हुनसक्छ र जेड कोअर्डिनेट थाहा हुनसक्छ, अथवा पोजिसन थाहा हुनसक्छ। पोजिसनको रूपमा लेन्थ र एङ्गल, बियरिङ र लेन्थ थाहा हुनसक्छ। जसरी थाहा भए पनि नोन पोइन्टलाई चाहिँ हामी के भन्छौँ त? कन्ट्रोल पोइन्ट भन्छौँ है त। अब यो कन्ट्रोल पोइन्टको आधारमा चाहिँ क्याडास्ट्रल म्याप चाहिँ दुईटा टाइपको हुन्छ, एउटा फ्री सिटको म्याप, एउटा।
हेलो सर।
हजुर।
सर, यो कन्ट्रोल पोइन्ट र फेरि बेन्चमार्कमा के डिफ्रेन्स भइजान्छ सर? त बेन्चमार्कको पनि त पोजिसन नन हुन्छ र कन्ट्रोल पोइन्टको पनि पोजिसन नन हुन्छ भने यिनीहरूको फरक के हुन्छ? अलिक प्रश्न पारिदिनु त।
बेन्चमार्क भनेको चाहिँ एलिभेसनको कुरालाई बेन्चमार्क
इलिभेसनको लागि हो नि त बिएम।
हो, सही हो। एलिभेसनको केसमा चाहिँ बेन्चमार्क हाम्रो, अनि सबै एक्सवाई पोजिसन थाहा हुन्छ भने त्यसलाई चाहिँ हामी कन्ट्रोल पोइन्ट भन्छौँ है। फरक
यो जुन छ नि सर, यो हाम्रो
हजुर।
सर एकछिन एकछिन, यो एक्स why र जेड चाहिँ थाहा छ भने त्यो कन्ट्रोल पोइन्ट र मात्र जेड भ्यालु थाहा छ त्यसको एलिभेसन, त्यो भनेको बेन्चमार्क हो सर।
हो, जेड मात्रै थाहा छ भने त्यसलाई बेन्चमार्क, एलिभेसन थाहा छ भने, नोन एलिभेसन छ भने त्यसलाई हामी बेन्चमार्क भन्न सक्छौँ। एक्स र वाइ मात्रै थाहा भने त्यसलाई कन्ट्रोल पोइन्ट भन्न सक्छौँ।
हजुर,
एक्स वाइ जेड थाहा भने, एक्स वाइ जेड तिनटै थाहा भने पनि कन्ट्रोल पोइन्ट भन्न सक्छौँ। यसले चाहिँ एक्स वाइ जेड तिनटै थाहा छ भने कन्ट्रोल पोइन्टको काम पनि गर्यो, बेन्चमार्कको काम पनि गर्छ क्या, दुइटै गर्छ।
बेन्चमार्कमा मात्र जेड भ्यालु थाहा हुन्छ।
बेन्चमार्कमा मात्र जेड भ्यालु थाहा हुन्छ, त्यसको पोजिसन थाहा हुँदैन।
Elevation. Okay okay, thank you.
यो PDC map र टिडिसी म्याप छ नि सर, यो
हजुर
जुन हाम्रो यो लार्ज स्केल छ नि, लार्ज स्केल म्यापहरू, यो क्याडेस्ट्रल म्यापहरूमा टिरिक सिट हुन्छ कि फ्रिक सिटमा आधारित हुन्छ, कुन युज हुन्छ त्योमा?
हजुर हजुर,
ट्रिक सिट नै होला यो त।
यस्तो हो, कन्ट्रोल पोइन्टको आधारमा नाप नक्सा गर्यो, यो थाहा भएको पोइन्ट र कन्ट्रोल पोइन्टहरू, जियोडेटिक कन्ट्रोल पोइन्टहरू राखेको छ। त्यो कन्ट्रोल पोइन्टको आधारमा नाप नक्सा गऱ्यो भने त्यसलाई चाहिँ हामी ट्रिक सिट भन्छौँ, म्याप्स अन ट्रिक सिट है। कन्ट्रोल पोइन्टलाई रिफरेन्स नबनाएर लोकल कन्ट्रोल पोइन्ट युज गर्यो, केही लोकल रिफरेन्सलाई युज गरेर नापी गर्यो भने त्यसलाई चाहिँ हामी फ्री सिट म्याप भन्छौँ। अब कुनको आधारमा नाप नक्सा,
लोकल मतलब कस्तो हो? एजुम गरे कन्ट्रोल पोइन्टहरू कि टिरिक सिटबाट सारेको कन्ट्रोल पोइन्ट कस्तो हो लोकल भन्नाले?
लोकल भन्नाले एज्युम गरेर गरेको, दुईटालाई रिफरेन्स मानेर त्यसैको आधारमा नापीलाई
ए एजुम गरेको।
सर यो नक्सा हेर्न मिल्दैन सर, यो फ्री सिट हो कि यो ट्री सिट हो भनेर छुट्टै नक्सा।
चाहिँ हामी फ्री सिट म्याप। देखाउँछु देखाउँछु देखाउँछु, मैले देखाउँछु,
सर
मैले भन्दैछु अनि देखाउँछु।
जस्तो एउटा हाम्रो नेपालको क्याडास्ट्रल म्याप भनौँ 1:500, 1250 र 2500को छ भने यसलाई हामीले फ्री सिट भन्ने कि ट्रिक सिट भन्ने सर?
त्यही क्वेसन त भन्नुभएको सरले।
यस्तो हो, त्यही त मैले त्यहीको आन्सर गरेँ। त्यसलाई फ्री सिट पनि भन्न मिल्छ, ट्रिक सिट पनि भन्न मिल्छ। के को आधारमा नापी भएको त्यही अनुसार पोइन्टलाई रिफरेन्स लिएर नापेछ भने त्यसलाई चाहिँ हामी ट्रिक सिट अनुसारको भन्छौँ, र लोकल्ली नापेछ भने त्यसलाई चाहिँ हामी फ्री सिट भन्छौँ। Control point, national control point use नगरिकन लोकल रिफरेन्स लिएर नापेछ भने त्यसलाई चाहिँ हामी फ्री सिट भन्छौँ कि। ल म नक्सा देखाएँ है त। यो नक्सा हेर्नु त, यो नक्सामा के छ, यहाँ वार्ड नम्बर लेख्दाखेरि 3 ग लेखेको छ नि, यो सिट नम्बर हो, सिट नम्बर पनि हो, वार्ड नम्बर पनि हो क्या। जस्तै यता अर्को नक्सामा पनि वार्ड नम्बर 8 ग अघि देखाएको नक्सा छ नि, यो दुइटै के हो त, फ्री सिटको नक्सा हो है। यसमा चाहिँ कन्ट्रोल पोइन्ट छैन, यो लोकल कन्ट्रोल पोइन्टहरूको आधारमा नाप्या हो, यो चाहिँ फ्री सिटको नक्सा भयो क्या है। अनि यो फ्री सिटको नक्साको नम्बरिङ दिँदाखेरि के हुन्छ त, वार्ड नम्बर अनुसार 1 ग 1 1 क 1 ख 1 ग दिने चलन छ नेपालमा फ्री सिटको नम्बरिङ दिँदाखेरि। अब ग्रिड सिटको नम्बरिङ त नम्बरिङ गर्ने टेक्निक छ, त्यो पनि हामी अर्को नेक्स्ट क्लासमा पढ्छौँ है। अब ग्रिड सिटको नक्सा हेर्नु है त, यो ग्रिड सिटको नक्सा हो, देखिरहेछ हजुरहरूको स्क्रिनमा है। यो ग्रिड सिटको नक्सा हो। ग्रिड सिटको नक्सामा हेर्नु त यहाँ माथितिर यहाँ यो यता चाहिँ यहाँ यो ग्रिड सिट नम्बर लेखेको हुन्छ क्या हो। यो चाहिँ कन्ट्रोल पोइन्टको आधारमा, नेसनल कन्ट्रोल पोइन्टको आधारमा नापिएको हुन्छ, त्यो भएर चाहिँ यसमा चाहिँ सिट नम्बर लेखेको हुन्छ यसरी है। यो यताको नक्सामा पनि यहाँ सिट नम्बर लेखेको छ है। अनि यहाँ तल चाहिँ इन्डेक्स म्याप पनि बनाएको हुन्छ, यहाँ तल हेर्नु त यहाँ इन्डेक्स म्याप पनि बनाएको छ, देखिरहेको छ। यो इन्डेक्स म्याप बनाएको छ, मैले हाइलाइट गरिरहेको छु है त। अनि यो इन्डेक्स म्याप चाहिँ यो सिटको लेफ्टमा, राइटमा, टप, बटममा कुन कुन सिट पर्छ भनेर चाहिँ यो इन्डेक्स म्यापले देखाएको हुन्छ हो।
हजुर सर,
यही हो फरक है त फ्री सिट म्याप र ग्रिड सिट म्यापमा। बेसिक कुरा छ। फ्री सिट म्यापमा चाहिँ लोकल्ली नाप्ने भयो, कन्ट्रोल पोइन्ट हुने भएन, त्यही भएर चाहिँ यसलाई चाहिँ आइल्यान्ड म्याप भनेको हो क्या। ठ्याक्क यो फ्री सिट म्यापहरूलाई चाहिँ कम्प्युटरमा लोड गऱ्यो भने ठ्याक्क त्यही लोकेसनमा आउँदैन, नआउन सक्छ लोकल्ली नापेको भएर। ट्रिक सिट म्याप चाहिँ अब कन्ट्रोल पोइन्ट कोअर्डिनेट नै हुने भयो भने चाहिँ सबै किताहरूको पनि कोअर्डिनेट हुने भइसकेपछि कम्प्युटरमा खोल्दा पनि ठ्याक्क ओभरले गऱ्यो भने ठ्याक्क जहाँ हो इमेजसँग ओभरले गऱ्यो भने ठ्याक्क पोजिसनमा आउँछ क्या। सिम्पल कुरा छ। अब चाहिँ हामी तेरिजको कुरा गरौँ है त। तेरिज भनेको थाहा छ कसैलाई? तेरिजको विषयमा थाहा छ कसैलाई?
फिल्डबुक भन्दा पहिला बनाइन्छ धेरै।
हो, फिल्डबुकभन्दा पहिला बनाइन्छ। कुनै पनि जमिनमा कित्ताको नापी गर्दै गर्दा है। त्यो कित्ता चाहिँ कुन व्यक्तिको हो, कित्ताको बारेमा इन्फर्मेसन राखेर एउटा फर्म भरिन्छ, त्यो फर्मलाई नै हामी तेरिज भन्छौँ है। त्यो फर्ममा चाहिँ के के इन्फर्मेसन हुन्छ भन्दा त्यो कित्ता कसको हो, कित्ताको अनरको बारेमा इन्फर्मेसन हुनसक्छ। र स्पेसल्ली के इन्फर्मेसन हुन्छ भन्दा अहिलेसम्म कतिवटा कित्ता नापी भयो र अब कतिवटा कित्ता नापी हुन बाँकी छ भन्ने इन्फर्मेसन हुन्छ तेरिज। त्यही फर्मलाई नै हामी के भन्छौँ त, तेरिज भनेर भन्छौँ है त। यसको डेफिनेसन हेर्नु त, Teriz is the preliminary form containing information about parcel. कित्ताको बारेमा इन्फर्मेसन हुन्छ, containing the information specially about totally mapped parcel. कतिवटा कित्ता नापनक्सा भयो र कतिवटा कित्ता चाहिँ नापनक्सा हुन बाँकी छ भन्ने इन्फर्मेसन चाहिँ तेरिजमा हुन्छ हैन। यो तेरिज कसरी बनाइन्छ भन्दा चाहिँ हामीले नापनक्सा गर्दा चाहिँ स्केचहरू बनाएको हुन्छ, फिल्डमा भएको जमिन अनुसार स्केच बनाइन्छ अनि त्यही अनुसार नापनक्सा गरिन्छ। हो त्यो स्केचको आधारमा चाहिँ हामी एउटा टेम्पोरेरी कित्ता नम्बर दिएर तेरिज तयार गर्न सक्छौँ। अनि यो चाहिँ पुरानो कन्सेप्ट अनुसार लेखाएको छ, prepared in field after being inking. पहिला चाहिँ प्लेन टेबलले नाप्ने चलन थियो र जमिनमै नक्सा बन्थ्यो, जमिनमै प्लेन टेबलमै नक्सा बनाउँथ्यौँ र त्यही मसी भर्थ्यौँ र मसी भरिसकेपछि तेरिज बनाइन्छ भनेर भन्यो। अब नयाँ टेक्नोलोजीले नाप्दा त हामी टोटल स्टेसन युज गर्छौँ, यो इङ्किङको काम त हुँदैन जमिनमा, त्यही भएर चाहिँ यो टोटल स्टेसनले नाप्ने क्रममै यो तेरिज भर्ने गरिन्छ है त। यो मैले देखाएको चाहिँ यो तेरिज चाहिँ अहिले मैले भर्खर कुरा गरेको तेरिज होइन, यो चाहिँ फिल्डबुक तेरिज हो है। फिल्डबुक तेरिज भनेको फिल्डबुकको कभर पेजभन्दा ठ्याक्क तल हुन्छ, फिल्डबुकको इन्फर्मेसन हुन्छ क्या यसमा चाहिँ। फिल्डबुकमा कतिवटा कित्ता छ, जम्मा कित्ता सङ्ख्या कतिवटा छ, जस्तै यहाँ त जम्मा कित्ता सङ्ख्या कतिवटा छ, टोटल क्षेत्रफल कति छ बिघामा, यो जस्तै यहाँ 19वटा कित्ता छ भने यो 19वटा कित्ताको जम्मा बिघा जम्मा क्षेत्रफल कति हो त्यो हुन्छ है। जम्मा किसान कतिवटा छन्, जम्मा जग्गा धनी कतिवटा छन्, सरकारी जग्गा कति छ, गौचर कति छ, मिनामा रहेको जग्गा कति छ, क्षेत्र कता कित्ता जग्गा कति छ, यो सबै इन्फर्मेसन चाहिँ फिल्डबुक तेरिजमा हुन्छ है त। अब हामी कुरा गरौँ फिल्डबुकको। फिल्डबुक भनेको थाहा छ हजुरहरूलाई? ल भनिदिनु त फिल्डबुक भनेको के हो? यो अहिले स्क्रिनमा देखिरहेछ नि, यो चाहिँ फिल्डबुक देखाइरहेको छु है त मैले। यो पहेँलो देखेको चाहिँ फिल्डबुकको कभर पेज हो। फिल्डबुकको कभर पेजमा के के हुँदो रहेछ? यो पुरानो फिल्डबुकको कभर पेज हो। पहिला चाहिँ नापी गौसरा हुने गर्थ्यो र नापी टोली कति नम्बर नापी गौसराले नाप्यो, कति नम्बर नापी टोलीले नाप्यो, कुन जिल्लाको, कुन ठाउँको, कुन सिट नम्बरको नाप्यो, कसले नाप्यो भन्ने इन्फर्मेसन चाहिँ कभर पेजमा लेखेको हुन्छ। र यो चाहिँ यता राइट साइडमा देखिएको चाहिँ यो फिल्डबुकको पाना हो। यो फिल्डबुकको पानामा के के इन्फर्मेसन हुँदो रहेछ यहाँ हेर्नु त, के के इन्फर्मेसन चाहिँ यहाँ माथि मैले यहाँ लेजर अन गरेँ, किन चलिरहेको छैन मेरो स्क्रिन। यो हेर्नु त, यो माथि फिल्डबुकको माथि भन्दा एउटा किसानको महल छ। यो अहिले मेरो क्रसर देखिरहेको छ नि, यो किसानको महल, एउटा किसानको महल हुने भयो। अर्को किसानको महल भनेको पहिला पहिला जग्गामा मोही हुने गर्थ्यो कि, मोहीलाई किसान पनि भन्ने, जसले चाहिँ जग्गा कमाएको हुन्छ, मोही अथवा किसान। किसानको महल कुनै पनि जग्गा कित्ताको मोही छ भने यो किसानको महलमा उसको महल हुन्छ। यो जग्गावालाको महलमा चाहिँ जग्गा धनीको नाम लेखिन्छ है त। जग्गा धनीको नाम, थर र वतन है, उसको नाम के हो, थर, तिन पुस्ताको इन्फर्मेसन, को नाम भयो, उसको गाविस दुम्कीवास भयो, बाबुको नाम लेख्यो, बाजेको नाम लेख्यो, नागरिकता नम्बर लेख्यो, नागरिकता जाली जिल्ला हुन्छ। यो सबै चाहिँ जग्गा धनीको तिन पुस्ते विवरण हुन्छ है त।
अर्को भनेको चौबदी हुन्छ, पूर्वमा कुन कित्ता छ, पश्चिममा कुन कित्ता छ, उत्तरमा कुन कित्ता छ र दक्षिणमा कुन कित्ता छ भन्ने चाहिँ चौबदीले दिने भयो हाम्रो है। त्यसपछि अर्को भनेको किसिम हुन्छ, कुन किसिमको हो त है। अहिले चाहिँ कृषि क्षेत्र हुनसक्छ, आवासीय क्षेत्र हुनसक्छ अथवा बिरह हुनसक्छ। कुन बिरह भनेको चाहिँ कुन प्रयोजनको लागि त्यो जमिन प्रयोग भइरहेछ, त्यहाँ मकै लगाएको छ कि अथवा बाँझो छ कि के छ त्यो भन्ने चाहिँ बिरह भयो। किसिम भनेको चाहिँ कुन हो, कृषि क्षेत्र हो कि आवासीय क्षेत्र हो कि के हो। पहिला चाहिँ अब्बल सिम दोयम चार भन्ने हुन्थ्यो, अहिले चाहिँ किसिम चाहिँ कृषि, आवासीय, व्यावसायिक, सरकारी, सार्वजनिक यसरी किसिम छुट्याएको हुन्छ है। अनि यहाँ चाहिँ अर्को क्षेत्रफल हुने भयो। यो रातोमा लेखेको चाहिँ वर्गमिटरमा लेखेको क्षेत्रफल हो है। अनि यो तलको बिघा कट्ठा धुर अथवा रोपनी आना दाम पैसा दाममा पनि हुनसक्छ, बिघा कट्ठा धुर अथवा रोपनी आना सिस्टम जेमा पनि हुनसक्छ। यो चाहिँ अहिले यहाँ यो फिल्डबुक देखाएको चाहिँ बिघा कट्ठा सिस्टमको हो, यो रातोमा लेखेको चाहिँ वर्गमिटरमा है त। अनि अर्को भनेको नापी भएको मिति भन्ने महल पनि छ है, कहिले नापी भएको यो महलमा चाहिँ त्यो इन्फर्मेसन लेखिन्छ। प्रमाण सङ्केत भनेको के को आधारमा नापी भएको हो त, यहाँ के लेखेको छ प्रमाण सङ्केतमा सुकुम्बासी समस्या समाधान आयोगको मिति यतिको निर्णय अनुसार नापी भएको हो भनेर लेखेको छ है। यहाँ कैफियत केही लेख्नु पर्यो भने कैफियत महलमा लेखिन्छ है। त्यही भएर अब हाम्रो फिल्डबुकमा के के इन्फर्मेसन हुँदो रहेछ भन्दा यो जान्नुभन्दा पहिला फिल्डबुक के हो भनेर बुझौँ है। फिल्डबुक के हो भनिदिनु त ल कसैले, फिल्डबुक के हो, के रहेछ त फिल्डबुक? ल यति हेरेर के थाहा पाउनुभयो फिल्डबुक भनेको के रहेछ? फिल्डबुक भनेको सामान्य तरिकाले बुझ्दाखेरि जग्गा धनीको इन्फर्मेसन भएको अथवा जग्गा धनीको रेकर्ड भएको एउटा डकुमेन्ट हो, जसले चाहिँ जग्गा धनीलाई पहिचान दिन्छ। यो डकुमेन्ट के को आधारमा बनाइन्छ भन्दा चाहिँ जुन हामी नाप नक्सा गरेको हुन्छौँ जमिनमा, त्यो नाप नक्सा गरिसकेपछि जग्गा दर्ता गर्ने बेलामा पेस गरेको एभिडेन्सको आधारमा चाहिँ यो फिल्डबुक तयार हुन्छ है त। यहाँ the definition, the field book identify the land owner of each parcel which is based on the evidence produced during registration of the parcel. जग्गा दर्ता गर्ने बेलाका एभिडेन्स पेस गरेको आधारमा चाहिँ यो कुन कुन कित्ता कुन कुन जग्गा धनीको हो भनेर इन्फर्मेसन राख्ने एउटा डकुमेन्टलाई चाहिँ हामी फिल्डबुक भन्छौँ है त। सबभन्दा सुरुमा तयार हुने लिगल डकुमेन्ट भनेको चाहिँ फिल्डबुक हो है त, नक्सापछि। यसमा के के इन्फर्मेसन हुन्छ भनेर हामीले हेरिसक्यौँ। एउटा किसानको महल हुन्छ भनेको किसान भनेको टेनेन्ट मुही है। डिस्क्रिप्सन अफ अनर, जग्गा धनीको डिस्क्रिप्सन हुन्छ, जग्गा धनीको नाम हुन्छ, जग्गा धनीको एड्रेस हुन्छ, जग्गा धनीको नागरिकता नम्बर हुन्छ, अथवा जग्गा धनीको बुवाको नाम हुन्छ, जग्गा धनीको हजुरबुवाको नाम हुन्छ, तिन पुस्ते विवरण हुन्छ। अनि अरू के हुन्छ, फुल नेम, एड्रेस र डेट अफ बर्थ हुन्छ, यो पनि कुरा गरिसक्यौँ। फादरको नाम हुन्छ, हस्बेन्डको नाम हुन्छ अथवा एड्रेस हुन्छ। Description of legal document, legal डकुमेन्टको description, नागरिकता लिगल डकुमेन्ट हो भने नागरिकता नम्बर हुनसक्छ, नागरिकता जारी मिति हुनसक्छ। ल्यान्ड क्लासिफिकेसन, कुन क्षेत्रमा क्लासिफाई भएको जमिन हो, कृषि हो कि आवासीय हो, अथवा ल्यान्ड टाइप कुन हो, क्रप बिरुवाको कुरा गरेको थिएँ नि मैले भनेको कुन प्रयोजनको लागि त्यो जमिन प्रयोग भइरहेछ, त्यसमा मकै छ कि धान छ कि के छ, अथवा बाँझो छ कि पानी लाग्ने हो कि पानी नलाग्ने हो। इरिगेटेड भनेको पानी लाग्ने जमिन, नन इरिगेटेड भनेको पानी नलाग्ने जमिन। र area of the land parcel, जग्गाको क्षेत्रफल हुने भयो। अनि प्रमाण सङ्केत हुने भयो, नापी भएको मिति पनि हुन्छ, किसानको बेहोरा अथवा कैफियत पनि हुन्छ है त। यो कुरा चाहिँ के हुने भयो त, फिल्डबुकमा हुने भयो है। बुझिन्छ नि फिल्डबुक भनेको? बुझ्यो? बुझियो फिल्डबुक भनेको?
सर यो बतन भनेको के सर? यो ठेगाना?
बोल्नुहोस् न। बतन भनेको ठेगाना, एड्रेस, तिन पुस्ता र एड्रेस, एड्रेसलाई चाहिँ बतन भन्छ। ओके, अब फाइल नक्सा भनेको थाहा छ कसैलाई? फाइल म्याप भनेको, फाइल म्याप भनेको थाहा छ भने कसैले भनिदिनु त ल।
फाइल म्याप भने सर त्यो नक्सा बनाउने क्रममा साँघुरो भएर कि नअटाइमा त्यसलाई लार्ज बनाएर त्यसलाई स्पष्ट तरिकाले अलि थोरै उमा बनाउने होइन?
हो, जस्तो हाम्रो नक्सा चाहिँ हामीले तिनवटा नयाँ नापी अनुसार, नयाँ सिस्टम अनुसार चाहिँ तिनवटा स्केलको नक्सा हुन्छ। 1:2500, 1:1250 र 500को नक्सा हुन्छ। ल हामीले जस्तो 1:2500को नक्सामा हाम्रो क्याडास्ट्रल म्याप बनेछ र त्यो क्याडास्ट्रल म्यापमा कित्ताकाट गर्ने क्रममा पहिला त हार्ड कपी म्यापमै कित्ताकाट गर्ने चलन थियो र त्यो हार्ड कपी म्यापमा कित्ताकाट गर्नु पर्यो भने सानो कित्ता भयो भने त त्यो कित्ता त त्यसमा कित्ताकाट गर्न सम्भव हुँदैन। त्यो कित्ताकाट गर्न सम्भव नभइसकेपछि जस्तै यो एउटा कित्ता छ, यसलाई कित्ताकाट गरेर दुईवटा टुक्र्याउनु पर्यो यसरी है, दुईवटा टुक्र्याउनु पर्यो। दुईवटा टुक्र्याउन चाहिँ 1:2500को नक्सामा सम्भव भएन, टुक्र्याउन सम्भव हुँदैन, एकदम सानो कित्ता छ र टुक्राउन सकिएन भने हामीले के गरिन्छ भन्दा यो नक्सालाई अर्को एउटा छुट्टै नक्सा बनाउने, ठुलो स्केलको, लार्ज स्केलको, जस्तो 1:500को 2500को नक्सा हो भने अब यसलाई चाहिँ बढाएर हामी 1:500को नक्सामा बनाउन सक्छौँ, म्याप भनेर भन्छौँ। कित्ता काटको क्रममा अथवा ल्यान्ड ट्रान्जेक्सनको क्रममा पार्सल सानो भएर त्यसलाई टुक्र्याउन सम्भव भएन भने हामीले छुट्टै ठुलो स्केलको नक्सा बनाइन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, फाइल म्याप बनाएर यसलाई टुक्र्याउन सकिन्छ, त्यसलाई चाहिँ हामी फाइल म्याप भन्थ्यौँ। पहिला चाहिँ फाइल नक्सा बनाउने चलन थियो, अहिले चाहिँ फाइल म्याप बनाउन बन्द भएको छ। डिजिटाइजेसन भएर डिजिटल नक्सा लागू भइसकेको हुनाले अहिले चाहिँ फाइल म्याप बनाउने कार्य बन्द भएको छ। अघि मैले कुरा गरेको थिएँ नि त, कम्प्युटरमा नक्सा भइसकेपछि स्केललेस हुन्छ, जुम इन जुम आउट गर्न सकिन्छ, जुम इन जुम आउट बन्द भएको छ है। यो कुरा चाहिँ अब्जेक्टिभमा सोध्न सक्छ कहीँ कतै। डिजिटल भनेर अप्सन दियो भने चाहिँ डिजिटल नक्सा लागू भइसकेपछि चाहिँ फाइल नक्सा बनाउनु जरुरी हुँदैन। कुनै कित्ता सानो भएर ठुलो नक्सामा कित्ता काट गर्न सम्भव भएन भने त्यसलाई चाहिँ बढाएर लार्ज स्केलको नक्सा बनाइन्छ र त्यो लार्ज फाइल म्याप भन्छ।
सर धेरै डिस्टर्ब आवाज आइरहेछ सर।
यसको डेफिनेसन एकचोटि सर भने है त मैले। ड्युरिङ भनेको कारोबारको बेलामा when the parcel is too small and if it is not possible to plot the map after fragmentation of the parcel, a file map of this parcel will be prepared in a separate sheet in larger scale. है हो, यो चाहिँ फाइल म्याप हो कि यहाँ देखाएको छ, हेर्नु त। यो भनेको ठुलो स्केलको नक्सा हो। यो मेरो पोइन्टरले देखिरहेको छ नि, यो निलोले देखाएको भनेको 1:2500को नक्साको तिनवटा पाँच छवटा कित्ता कतिवटा छ है त। यो 1:2500को नक्सा हो। अब यसमा कित्ता काट यत्रो धेरै कित्ता, यताको चाहिँ यत्रो धेरै कित्ता काट गर्नुपर्ने छ, सम्भव भएन। त्यही भएर के गर्यो भन्दा यो 2500को नक्सालाई यो ठुलो स्केलको 1:500को नक्सामा फाइल नक्सा छुट्टै बनाइदियो। यति निलो एरियाको मात्रै एउटा छुट्टै फाइल नक्सा बनायौँ। यो चाहिँ फाइल नक्सा हो। यो यता लेफ्टतिर निलोमा देखिएको छ नि, यो चाहिँ फाइल नक्सा हो है। यो फाइल नक्सा बनायौँ, यति निलोले कभर गरेको रिजनलाई चाहिँ हामीले फाइल नक्सा बनायौँ र कित्ता काट गऱ्यौँ। हो, यो ठुलो स्केलको नक्सालाई चाहिँ हामी के भन्यौँ त, फाइल नक्सा भनेर भन्छौँ है त। हो, यहाँ अर्को इमेज पनि छ यहाँ। अनि त्यहाँ फाइल नक्साको स्केल चाहिँ 500मा बनाइन्छ क्या, 1:500मा लार्ज स्केलमा बनाइन्छ फाइल नक्सा चाहिँ। 1:500 छ यसको स्केल पनि, यसको स्केल पनि। काट गर्न सम्भव नभएकोले ठुलो नक्सालाई ठुलो स्केलको नक्सा गरेको है त, यसैलाई फाइल नक्सा भन्छ। अब भनेको फाइल नक्सापछि हामी टाइटल डकुमेन्ट भन्छौँ। टाइटल भनेर अघि मैले पनि एकचोटि भनेको थिएँ। टाइटल भनेको जग्गा धनी श्रेष्ठ र पूर्जालाई चाहिँ हामी टाइटल भन्छौँ क्या।
अलिक साउन्ड क्लियर आएन सर हजुर,
सबै रेकर्डहरू तयार डकुमेन्ट चाहिँ दुईटा
सर
अलिक त्यो नेटवर्कको।
कपी हुन्छ है।
आवाज डिस्टर्ब आयो विकास सर हजुरको। विकास सर सुनिराख्नु भएको छ हामीलाई?
अहिले के छ सर?
अहिले नि डिस्टर्ब आइरहेको छ हजुरको आवाज।
हजुर हजुर हजुर,
डिस्टर्ब आइरहेको छ सर आवाज चाहिँ।
हो, मेरो नेटवर्कमा प्रब्लम आइरहेछ।
अब कति छ सर स्लाइड चाहिँ हाम्रो बाँकी?
अब छैन, अब धेरै छैन, अब दुई चारवटा स्लाइडमा।
ल हुन्छ सर, कन्टिन्यू गर्नु। अब रेकर्डिङ पनि छ, स्लाइडहरू पनि।
अहिले सुनिरहेछ आवाज?
अहिले बेला बेला सुनिरहेछ सर, बेला बेला डिस्टर्ब भइरहेछ।
ल अब सकिनै आँट्यो, अहिले सुनिरहेछ नि आवाज?
अहिले सुनिरहेछ।
हो, ओके। ल हामी टाइटल डकुमेन्ट भनेको क्याडास्ट्रल म्याप प्रिपेयर भइसक्यो, फिल्डबुक पनि तयार भयो र सम्पूर्ण डकुमेन्टहरू रेडी भइसक्यो भने हामीले अन्तिममा चाहिँ जग्गा दर्ता भइसक्यो भने चाहिँ दुईवटा डकुमेन्ट प्रिपेयर गर्छौँ। एउटा भनेको चाहिँ जग्गा धनी श्रेष्ठ हुन्छ, जुन चाहिँ अफिसियल कपी हो, जुन चाहिँ मालपोत कार्यालयमा बस्छ, र सेकेन्ड कपी भनेको चाहिँ जग्गा धनी पूर्जा हो, जुन चाहिँ जग्गा धनीले प्राप्त गर्छ है त। सम्पूर्ण दर्ताको प्रक्रिया सकिसकेपछि दुईटा सर्टिफिकेट इस्यु हुन्छ। एउटा सर्टिफिकेटलाई चाहिँ हामी जग्गा धनी श्रेष्ठ भन्छौँ, जुन अफिसियल कपी हो, जुन मालपोत कार्यालयमा बस्छ, र सेकेन्ड कपी भनेको जग्गा धनी पूर्जा हो, जुन चाहिँ जग्गा धनीलाई हस्तान्तरण हुन्छ है त। अनि यो नापी र मालपोतको कुरा गर्दा यो श्रेष्ठ चाहिँ मालपोतमा बस्ने हो, नक्सा फिल्डबुक चाहिँ नापी कार्यालयमा हुन्छ है त। यो चाहिँ बुझ्नु पर्यो हजुर। नक्सा फिल्डबुक नापी कार्यालयमा बस्छ, यो श्रेष्ठ चाहिँ कहाँ जान्छ त? मालपोत कार्यालयमा जान्छ है त। यो श्रेष्ठ पूर्जामा चढाउने इन्फर्मेसनहरू कहाँबाट कपी गरिन्छ भन्दा फिल्डबुकबाट। फिल्डबुक नै हाम्रो पहिलो अफिसियल डकुमेन्ट हो भनेर मैले भनेको थिएँ नि अघि। फिल्डबुकबाट चाहिँ जग्गा धनी श्रेष्ठ र पूर्जामा इन्फर्मेसनहरू कपी गरेर फिल्डबुक श्रेष्ठ र पूर्जा तयार गरिन्छ है त। यो श्रेष्ठको फर्मेट भयो, तपाईँहरूको स्क्रिनमा देखिरहेको छ होला श्रेष्ठको फर्मेट। अनि यो चाहिँ पूर्जाको फर्मेट भयो है। पूर्जा त तपाईँहरूले देखिराख्नु भएको छ होला। अब चाहिँ हामी प्लट रजिस्टरको कुरा गरौँ है त। प्लट रजिस्टर अथवा यसलाई चाहिँ किताकाट श्रेष्ठ पनि भनिन्छ। यसको बारेमा थाहा छ कसैलाई? प्लट रजिस्टर भनेको चाहिँ, प्लट रजिस्टरलाई सामान्य हिसाबले बुझ्नु पर्दा कुनै पनि एउटा कित्ता छ है, त्यो कित्ता कित्ता काट गरेर बेच्नु पर्यो। जस्तै 10 कट्ठाको जग्गा छ र 2 कट्ठा चाहिँ त्यो 10 कट्ठा मध्येबाट मैले कसैलाई बेच्नु पर्यो भने त्यो 2 कट्ठा जग्गा त अब नक्सामा कित्ता काट गर्नु पर्यो हो। त्यो 2 कट्ठा जग्गा कित्ता काट गरिसकेपछि अब त्यो इन्फर्मेसन त्यो फिल्डबुकमा चढाइन्न हामीले। फिल्डबुक भनेको एकचोटि तयार हुन्छ, त्यसपछि त्यसमा कुनै पनि इन्फर्मेसन अपडेट हुँदैन। एकचोटि तयार भइसकेपछि त्यो राख्ने हो होइन, त्यसमा कुनै पनि अपडेट गर्न पाइँदैन। तर अब कित्ता काट गरिसकेपछि केमा चढाउने, केमा अपडेट गर्ने इन्फर्मेसन भन्दा त्यो अपडेट गर्ने डकुमेन्ट भनेको हाम्रो प्लट रजिस्टर हुन्छ है त। कित्ता काट गरिसकेपछि चाहिँ हामीले प्लट रजिस्टरमा चढाइन्छ। प्लट रजिस्टरमा कित्ता काटको इन्फर्मेसनमा के के चढाइन्छ भन्दा कुन कित्ताबाट कित्ता काट भएर आयो, कति नम्बर कित्ताबाट कित्ता काट भएर आयो, अब नयाँ कित्ता नम्बर कति कति बन्यो र कति कति क्षेत्रफल कित्ता काट भयो, त्यो सबै इन्फर्मेसन चाहिँ प्लट रजिस्टरमा हुन्छ है। यहाँ हेर्नु त definition, plot register is an information of each parcel which has been fragmented भनेको टुक्रेको कित्ताको इन्फर्मेसन राख्ने रजिस्टरलाई चाहिँ हामी के भन्छौँ? प्लट रजिस्टर, अथवा कित्ता काट भएको कित्ताको इन्फर्मेसन राख्ने रजिस्टरलाई हामी प्लट रजिस्टर भन्छौँ है त। प्लट रजिस्टरमा के के इन्फर्मेसन हुन्छ भन्दा नयाँ बनेको कित्ताको कित्ता नम्बर हुन्छ र क्षेत्रफल हुन्छ विथ मदर पार्ट। जस्तै 1 नम्बर कित्ता टुक्रेर 11 नम्बर र 12 नम्बर बन्यो भने 1 नम्बर चाहिँ 11 र 12 को मदर पार्सल भयो है, मदर पार्सल नम्बर हुन्छ। र area of each fragmented parcel, टुक्रेको कित्ताहरूको कति कति क्षेत्रफल, जस्तै 1 नम्बर कित्ताको क्षेत्रफल 10 कट्ठा थियो भने 11 नम्बरमा चाहिँ 10 कट्ठा टुक्रेर 2 कट्ठाको एउटा भयो, अर्को 8 कट्ठाको हुनसक्छ। यसरी चाहिँ फ्रेगमेन्टेड पार्सलहरूको एरिया र how the parcel has been fragmented भनेको त्यो कित्ताहरू कसरी टुक्रियो त, कसरी टुक्रियो, त्यसमा के हुनसक्छ भन्दा रेफरेन्स दिइन्छ क्या, अथवा पूर्वतिरबाट काटेको हो कि पश्चिमतिरबाट काटेको हो कि उत्तरतिरबाट काटेको हो कि अथवा पूर्वतिरबाट यति छोडेर काटेको हो कि, त्यो रेफरेन्स चाहिँ केमा हुन्छ त हाम्रो प्लट रजिस्टरमा हुन्छ है त। अहिले मसँग त्यो ठ्याक्क अफिसको डकुमेन्ट भएन, म देखाउँथेँ, नत्र यहाँ लेखेको हुन्छ क्या कि प्लट रजिस्टरमा के के इन्फर्मेसन हुन्छ हेर्नु त। यहाँ किता नम्बर हुन्छ, क्षेत्रफल हुन्छ, मदर पार्सल नम्बर भयो, फाइल नक्सा बनेको भयो फाइल नक्सा नम्बर, दिने व्यक्तिको नाम, लिने व्यक्तिको नाम हुन्छ, किता काट गर्ने अमिन, चेक गर्ने कार्यालय प्रमुख र कैफियत हुन्छ है त।
अब चाहिँ डिजिटल नक्साको हामीले कुरा गरिसक्यौँ। डिजिटल म्याप भनेको चाहिँ कम्प्युटरबाट प्रिन्ट दिएको नक्सालाई चाहिँ हामी डिजिटल म्याप भन्छौँ, अथवा कम्प्युटर टेक्नोलोजी युज गरेर तयार भएको नक्सालाई चाहिँ हामी डिजिटल म्याप भन्छौँ। आजभोलि चाहिँ लगभग सम्पूर्ण कार्यालयहरूले चाहिँ यो डिजिटल नक्सा नै उपलब्ध गराउनेछ है। यो चाहिँ तपाईँहरूलाई थाहा नै छ, डिजिटल नक्सामा चाहिँ त्यही हो, कम्प्युटरबाट प्रिन्ट दिइन्छ। अहिले चाहिँ कतिपय कार्यालयहरूमा भइसकेको छ भने कतिपय कार्यालयहरूले चाहिँ पुरानै त्यही हार्ड कपी म्यापहरूलाई डिजिटाइज गरेर चाहिँ डिजिटल नक्साहरू प्रदान गरिन्छ है। अब चाहिँ हामी आजलाई चाहिँ यति भयो है। म चाहिँ 4-5वटा अब्जेक्टिभ छ, त्यो अब्जेक्टिभ म देखाउँछु, तपाईँहरू एन्सर भन्नुहोस् सर।
सर सर भनिन्छ नि सर, यो लुसिड र प्लट रजिस्टरमा के हुन्छ?
हजुर हजुर,
यो लुसिड हुन्छ नि सर, यो लुसिड र प्लट रजिस्टरमा के डिफरेन्स छ?
लुसिड भन्नाले तपाईँले केलाई भन्न खोज्नुभएको?
लुसिडमा दर्ता नभएको किताबहरू होइन सर?
लुसिड भने त त्यो एक वर्षमा मालपोत कार्यालयमा आयो गयो ब्याएको त्यो फाइलहरू मिलाएर राखेको होइन, डड्डाहरू के भन्छ त्यहाँ?
ए हो, त्यो चाहिँ लुसिड चाहिँ मालपोतमा हुन्छ है। कुन कुन किताब
हो, मालपोतमा
कारोबार भयो भन्ने विषयमा। प्लट रजिस्टर भनेको चाहिँ कुनै किताब टुक्रियो भने यो किताब टुक्रिएर यो यो बन्यो भन्ने रेकर्ड राख्ने डकुमेन्ट चाहिँ प्लट रजिस्टर भयो। नापी कार्यालयमा हुन्छ है प्लट रजिस्टर।